थोरै स्टार्ट गरिदिनु।
मर्निङ गाइज, हुन्छ हामी एकछिनमा स्टार्ट गर्छौँ है, 2 मिनट्समा। सो केही क्वेसन्सहरू छ भने इन the mean time सोद्धा हुन्छ है। आशिष, रितेश।
के होइन?
Morning, sir.
So it's morning, start गरौँ। आज हामीले हिजो वर्क स्टेसनको सेटअप त सबै कम्प्लिट गऱ्यौँ है। सो कसैलाई त्यो पार्टमा अझै पनि केही प्रब्लम छ भने बिस्तारै सोध्दै जाउँ। म वर्क स्टेसनको सेटअप होइन, सिधै आफ्नो जसै गर्दा पनि हुन्छ, सिधै फोल्डर खोलेर भिएस कोडबाट गर्दा पनि हुन्छ, अर टर्मिनलबाट खोलेर गर्दा पनि हुन्छ। मेरो यहाँभित्र छ, तिमीहरू सोर्स एक्टिभेट गर्नु पऱ्यो होइन। सोर्स छ मेरो नाम इन्भाइरोमेन्ट स्क्रिप्ट्स लेख्नु पऱ्यो है विन्डोजमा। स्क्रिप्ट्समा मैले चाहिँ बिन लेख्छु यहाँ, अनि एक्टिभेट गर्नु पऱ्यो। सो मेरो इन्भाइरोमेन्ट एक्टिभेट भयो त। सो गिट ब्यास हो है, सबै गिट ब्यासमै गरेर सजिलो हुन्छ अरूभन्दा। के भयो, यहाँभित्र छ यो। सो म पहिला हिजोको दुइटा कुरा पुस गरिदिन्छु है। गिट स्ट्याटस, ए गिट स्ट्याटस भन्ने मैले भयो कि भएन जस्तो है। सो गिट स्ट्याटस भनेको चाहिँ जस्ट के के चेन्ज भएको छ, के के कुरा ट्र्याक भएको छ, के कुरा ट्र्याक भएको छैन भन्ने कुरा। त्यो भिएस कोडको साइडमा आइरहेको छ नि, गिट स्ट्याटसको कुरा हो, कुन कुरा ट्र्याक भएको छ यसमा। के भयो, के हो सिग्नल? ओके, अनलाइनमा सुनिरहेको छ नि है कुराहरू, बोलेको छैन यिनीहरू। आशिष?
सुनिरहेको छु सर।
ओके।
सुनिरहेको छ सर।
ओके, स्क्रिन पनि आइरहेको छ होइन?
हजुर सर।
ओके, ल ठिक छ। ओके, सो यो स्ट्याटस, गिट स्ट्याटस मात्रै छ। आफ्नो उसमा गयो भने बेसिक स्ट्याटस देखाइरहेको छ, के के भइरहेछ भन्ने कुरा छ है। सो अनट्र्याक फाइलहरू छ दुइटा भनेर डिफाइन गरिरहेको छ। त्यो ठ्याक्कै त्यो भिएस कोडको साइडमा देखाएको कुरा नै हो है त, एट the and जे भने पनि। यो हिजोको कुराहरू म यसलाई पुस गरिदिन्छु है। ओके, सो यो चाहिँ हाम्रो यो डिएसएमएल क्लासको मेन डिरेक्टरी थियो है, ब्याच 7 होला। सो यसमा चाहिँ मैले भर्खर दुइटा पुस गरेको छु। सो तिमीहरू कसैले क्लोन गरेको छौ पहिला नै भने चाहिँ त्यो क्लोन गरेको ठाउँमा गएर गिट ब्यास खोलेर गिट पुल गऱ्यो भने यो दुइटा कुरा आफै आउँछ है। सो अलिक खाली नै होला, त केही पनि छैन त्यसमा होइन। सो यो गऱ्यो भने चाहिँ यो कुरा फेरि आउने भयो अब चाहिँ। सो यसरी नै हामीले डे 1 डे 2 गर्दै अब बिस्तारै बिस्तारै एड गर्दै जान्छौँ है। यो हिजोको अलिकति बाँकी थियो है, मलाई एक्सेस नभएर अब त सकियो यति नै हो। भइसकेपछि अब हामी यहीँबाट जुपिटर नोटबुक खोल्छौँ। यति लेख्दा हुन्छ है। सो जुपिटर नोटबुक लेख्दा हुन्छ। मेरो साइडमा त्यहाँ एक्स्ट्रा एउटा एड गरेको छु त्यसमा। ओके, सो यो पोइन्टसम्म सबैजना पुग्नु भयो होला। डे 1 डे 2 नभए पनि केही न केही पार्टमा चाहिँ पुग्नु भयो होला योसम्म। ओके, सो यो फोल्डर आज चाहिँ डे 03। ओके, सबैजना यो पोइन्टसम्म पुग्नु भयो है। कसैलाई केही प्रब्लम छ योसम्म पुग्दाखेरि? नयाँ देखिरहेको छु मैले आज तपाईँ डिएसएमएल नै हो, डाटा साइन्स भन्नाले आजबाट सुरु गर्नु होला।
नो सर।
हुन्छ, हाम्रो रेकर्डेड क्लासहरू पनि छ हिजो अस्ति त है, त्यो छ त, त्यो रेकर्डेड क्लास पनि हेर्दा हुन्छ। आज यहीँबाट कन्टिन्यू गर्दा पनि केही फरक पर्दैन। आज हामी कोडकै पार्टमा गइरहेको छौँ। त्यो भएपछि गुगल कोल्याब युज गर्दा पनि भयो आजलाई चाहिँ, गुगल कोल्याब युज गर्नु सजिलो हुन्छ। के भएको के भन्दै थियो यार अनलाइनमा? ठिक छ है सबैजना? कोही नबुझेको केही छ यहाँसम्म त भएन भन्ने टाइपको छ भने है त।
यस सर, ठिक छ सर। छैन सर।
ओके, त्यो नयाँ बनाउँछु म। सबैको लेख्नु पर्दैन तिमीहरूले गर्नु, म पढ्ने कुराहरू भन्छु है। बेसी कुरा छ पाइथनको बारेमा, के हो, कसो हो, किन हो होइन। फर्स्ट 1991मा रिलिज भयो है फर्स्ट पाइथन 1.1, 1.0.1 रिलिज भएको सबभन्दा पहिला चाहिँ होइन। इजी टु लर्न, एक्सप्रेसिभ छ, अब्जेक्ट ओरिएन्टेड, हामी धेरैचोटि सुनिसकेको यो कुरा होइन। सो एउटा राम्रो यसमा इम्पोर्टेन्ट डाइनामिकल्ली टाइप्ड भन्ने छ एउटा है। यो चाहिँ धेरै सजिलो हुन्छ। अरू ल्याङ्ग्वेज पहिला गइरहेको मान्छेहरूलाई चाहिँ एकदम सजिलो हुन्छ त्यसले गर्दाखेरि। त्यो बाहेक अरू त अब पोर्टेबल छ, हाई लेभल छ, यस्तै यस्तै कुराहरू भयो है। सो बेसिक पाइथनको बारेमा थोरै इन्ट्रोडक्सन मात्रै दिइरहेको छ यसमा। सो आजको मेन टपिक भनेको चाहिँ हाम्रो पाइथनको डेटा टाइप्सको बारेमा कुरा गर्छौँ। ओके, सो फर्स्ट भनेको न्युमेरिकल टाइप्स। र कसैलाई पुरानो ल्याङ्ग्वेजको केही सो एक्सपिरियन्स छ भने न्युमेरिकल टाइप भनेको के के हुनसक्छ?
Integer, float, integer, character, string,
Numerical type
integer, float,
float अनि इन्ट भयो, फ्लोट भयो, Double भयो, डबल फ्लोट नै हो है त।
double.
कम्प्लेक्स।
कम्प्लेक्स भयो, कम्प्लेक्स अरूमा हुँदैन है, अरू ल्याङ्ग्वेजमा हुँदैन कम्प्लेक्स, पाइथनमा मात्रै हो कम्प्लेक्स हुने है त। सो डेटा टाइप्सबाट सुरु गर्नु पऱ्यो। थोरै डेटा टाइप्स के के हुन्छ एकचोटि हेरौँ, अनि त्यसपछि स्टार्ट गरौँ है त। ओके, सो पाइथनको डेटा टाइप्स भन्दा डेटा टाइप्स भन्नुको मिनिङ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट खालको चिजहरूलाई चाहिँ हामीले सेभ गरेको छौँ। नम्बर्स हुनसक्छ, क्यारेक्टर हुनसक्छ होइन, त्योभन्दा अरू बुलियन भन्छ एउटा, ट्रु अर फल्स फ्ल्यागहरू भनौँ न, ट्रु हो कि फल्स हो कि राइट हो कि रङ हो कि भन्ने खालको फ्ल्यागहरू हुनसक्छ। अर्को भनेको बाइनरी भ्यालुजहरू हुनसक्छ है। त्यो सबै कुरालाई चाहिँ हामीले कुनै एउटा टाइपमा डिफाइन गरेर टाइप हिन्टिङ भनौँ वा टाइपमा चाहिँ डिफाइन गरेर राखिरहेको छौँ है। सो यो चाहिँ यो हो, यो चाहिँ यो हो होइन। त्यो चाहिँ डाइनामिकल्ली टाइप भनेर यो हाम्रो एउटा थियो नि त क्यारेक्टरिस्टिक्स पाइथनको। सो उसले चाहिँ डाइनामिकल्ली यो खालको सिस्टममा चाहिँ उसले त्यो टाइपहरू डिफाइन गरिदिन्छ। कुनै number equals to 1 2 3 गऱ्यो भने चाहिँ त्यो नम्बर के हो भन्ने कुरामा चाहिँ डाइनामिकली टाइप गरेर आइदर इन्टिजर हुनसक्छ, फ्लोट हुनसक्छ, वा कम्प्लेक्स हुनसक्छ। त्यो कुरा चाहिँ कसरी हुन्छ भन्ने कुरा छ है त। सो न्युमेरिकल टाइपबाट सुरु गरौँ। तिनवटा छ यसमा न्युमेरिकल टाइप, इन्टिजर, फ्लोट र कम्प्लेक्स है। इन्टिजर भनेको होल नम्बरहरू भयो सबै नै, फ्लोट भनेको बाँकी नेचुरल नम्बर सबै फ्लोटिङमा जान्छ, कम्प्लेक्स नम्बर भनेको चाहिँ इमेजिनेरी नम्बरहरू, इमेजिनेरी नै भन्छ यसलाई, त्यो भेक्टर वाइज नम्बरहरू हो खास भेक्टर डेटाहरू चाहिँ कम्प्लेक्स नम्बरमा एकदमै कम युज हुन्छ है कम्प्लेक्स भन्ने चाहिँ। यो चाहिँ युजल्ली यो पाइथनमा चाहिँ जियोलोजिकल सर्वे गर्नेहरू अनि यो फिजिक्सको सिमुलेसन गर्नेहरू यस्तो यस्तोले चाहिँ बढी युज गर्छन् है। त्यो पार्ट चाहिँ हामीले चाहिँ अलिक कमै युज गर्छौँ कम्प्लेक्स है। ओके, सो यो ख्याल गरेर ल, यसमा कोड पनि लेख्न मिल्छ, अर्को भनेको मार्कडाउन पनि गर्नु मिल्छ है। सो मार्कडाउन भनेको डकुमेन्टेसन टाइप जस्तो है। कसैलाई ट्राई गर्नु मन छ भने यहाँ कोडमा गएर मार्कडाउन भन्ने छ। सो मार्कडाउनमा चेन्ज गर्दै यो सेललाई। सो कोड भनेको त कोड नै लेख्ने भइहाल्यो, र मार्कडाउन भनेको चाहिँ डकुमेन्टेसन टाइप जस्तो छ, ठ्याक्कै हेर्दाखेरि राम्रो देख्ने खालको छ है। सो यस्तो नै डिफ्रेन्ट डिफ्रेन्ट रुल्सहरू छ है, मार्कडाउनको रुलहरू पनि बिस्तारै हेरौँ त। मलाई यहाँ यतिकै डाइरेक्टली मैले पेस्ट गरेँ भने यो कोडको रूपमा आउँछ, तर यसलाई चाहिँ मैले चेन्ज गरेर मार्कडाउन गरिदिएँ भने डकुमेन्टेसन जसरी आउँछ क्या, काम लाग्छ पछि। ओके, सो फर्स्ट भनेको integer, whole number either positive or negative. So यो अर्को पनि एउटा डिफ्रेन्स है। So integer have no size limit. So C, C++ मा गयो भने unsigned 16, unsigned integer 16, unsigned integer 32 होइन, साइन्ड इन्टिजर 32 त्यस्तो हुन्छ नि त। अब अनसाइन्ड भनेको आइदर नेगेटिभ अर पोजिटिभ भन्न खोजेको हो त्यसमा, साइन भनेको चाहिँ एउटा कुनै साइनमा डिफाइन भएको भन्ने भयो। त्यसमा पनि 32 बिट 64 बिट कतिसम्म सेप लिमिट हुन्छ अरे, यहाँ पुगेपछि सकिन्छ भने। तर पाइथनमा चाहिँ त्यस्तो देखिने खालको लिमिट हुँदैन, एकदमै लार्ज नम्बरमा लिमिट छ सबैलाई होइन। तर त्यति लार्ज नम्बर चाहिँ पोसिबली इमेजिनै गर्दैन कसैले भन्ने खालको अजम्सन छ एउटा। त्यो भएर नो लिमिट छ, इदर पोजिटिभ डिरेक्सनमा वा नेगेटिभ डिरेक्सनमा जुनसुकै पार्टमा चाहिँ कुनै पनि होल नम्बर छ भने त्यसलाई चाहिँ हामीले इन्टिजर भन्यो है त। सिम्पल छ, जस्तै number equals to 3 4 5 6 7। Okay, so यो नम्बर भनेको चाहिँ भेरिएबल भयो है। सो यो एकदम स्टार्टिङबाट गरिरहेको छु है। सो नम्बर अगाडि जे पनि लेख्नुहुन्छ त्यो चाहिँ भेरिएबल भयो। सो पहिलाको अरू ल्याङ्ग्वेजबाट आउनुभएको कोही छ भने इन्ट गरेर लेखिन्थ्यो होइन, सीमा, सी प्लस प्लसमा, इभन उसमा पनि त्यही, जावा सीमा पनि त्यसरी नै हुन्थ्यो है।
C C
जावामा चाहिँ अरू पनि कन्सट्यान्ट भ्यारिएबल्सहरू डिफाइन गरेर हुन्छ होइन। सो यसमा चाहिँ गर्नु पर्दैन, डाइनामिकल्ली यसको टाइप हेर्ने आफै मिल्छ होइन। सो मैले number equals to some large positive number गरेँ अर लार्ज नेगेटिभ नम्बर जे गर्दा पनि भयो होइन। सो यो रन गरिसकेपछि अब नम्बरको टाइप के रहेछ त भनेर चेक गर्नु मन लाग्यो भने टाइप गर्नु, नम्बर भनेर टाइप भनेको फङ्सन जस्तो भयो एउटा होइन। सो टाइप भन्ने फङ्सनमा चाहिँ नम्बर भन्ने प्यारामिटर एन्टर गऱ्यो भने यसले इन्ट भनेर दिन्छ है। सो इन्ट भन्नुको पनि इन्टिजर रहेछ यो। सो हामीले डिफाइन गर्नै भएन कि इन्टिजर हो भनेर भन्नै भएन यसलाई। सो डाइनामिकल्ली उसले पत्ता लगायो हाम्रो गिभन डेटा अनुसार उसले यो भ्यालु चाहिँ के हो भनेर आफै टाइप दियो है। सो डाइनामिकल्ली टाइप हिटिङ गर्यो यसले। सो त्यो भएर ठ्याक्कै नम्बर भनेको अब यसमा मैले नेगेटिभ भ्यालु हाल्दा पनि त्यही हो। सो नेगेटिभमा माइनस गरेर हाल्यो भने सेम थिङ है, इन्ट नै हुन्छ त्यो चाहिँ। त्यो just positive or negative, large or small, जस्तो सुकै नम्बर भए पनि त्यो भनेको इन्टिजर हो है। त्यति कुरा थाहा पाऊ। अरू त खासै यसमा यो भयो प्रिन्ट पऱ्यो, प्रिन्ट भयो। यो एक दुईवटा यो लाइक बिल्ट इन कमान्ड जस्तो है, टाइप बिट, टाइप प्रिन्ट इनपुट यस्तो यस्तो होइन। सो टाइप भनेको कुन टाइपको हो हेर्नलाई, प्रिन्ट भनेको त्यस नम्बरलाई प्रिन्ट आउट गर्न देखाउन, युजरलाई देखाउनलाई है। ठिक छ है यहाँसम्म?
ठिक छ सर।
ओके। सो अर्को टाइप भनेको चाहिँ हाम्रो फ्लोटिङ टाइप छ। सबै लेख्नुपर्छ भन्ने छैन है केटाहरूले, स्विच सारेर इन्टिजर लेख, यो कुराहरू लेख, फ्लोटिङ लेख, यो कुरा लेख है। त्यो माथिको डकुमेन्टेसन सबै किनभने यो यहाँ आइहाल्छ, त्यो डकुमेन्टेसन लेखेर खासै केही मतलब छैन है। तिमीहरूलाई पछि रिभाइज गर्दाखेरि पढ्दाखेरि सजिलो हुन्छ भन्ने हिसाबले मात्रै हो। त्यो फ्लोटिङ नम्बर भनेको फ्लोटिङ पोइन्ट नम्बर वा फ्लोट मात्रै भन्छ, सर्टमा फ्लोट, इन्टिजरलाई पनि सर्टमा इन्ट भनेर जस्तै फ्लोटिङ पोइन्ट नम्बरलाई सर्टमा फ्लोट भनिन्छ, फ्लोट भयो। Decimal numbers either positive or negative. So जुनसुकै डिरेक्सनमा डेसिमल नम्बरहरू छ भने है, सो माथि चाहिँ सबै होल नम्बरहरू भयो, यसमा सबै भएभरको नेचुरल नम्बर पर्छ है फ्लोटिङ भ्यालुमा। सो भएभरको नेचुरल नम्बरहरू चाहिँ फ्लोटिङ पोइन्टमा पर्छ, आइदर नेगेटिभ अर पोजिटिभ, जुनसुकै पनि साइडमा चाहिँ हुनसक्छ है त। जस्तै मैले पाइ चाहिँ अगाडि लेखिरहेको चाहिँ भेरिएबलहरू है सबै नै। सो कसैले फर्स्ट टाइममै कोडिङ गर्दै हुनुहुन्छ भने चाहिँ जति पनि भ्यालुजहरू छ, जति पनि हामीले डिफाइन गरेको कुराहरू सबै एउटा भेरिएबल बनाएर राखिन्छ क्या है। सो भेरिएबल भनेको कि कुनै एउटा गिभन नेम हो, एउटा यो नम्बरको लागि गिभन नेम जस्तो हो क्या। अब यहाँ मैले नम्बरको लागि नम्बरै नाम दिएँ होइन, तर अरू नाम पनि दिनु पायो नि त, एज भन्न पायो, के दिनु पायो, कुनै पनि नम्बरको लागि गिभन नेम भयो। यसमा पनि मेरो पाइको भ्यालु लेखिरहेको छु। सो पाइको भ्यालु कति थाहा छ कसैलाई? कति अरे?
1.
1 2 5 यस्तै के हो।
3.
सो यो मेरो भ्यालु भयो है त, यति ऱ्यान्डममा हाल्दैछु है। सो तिम्रो 22/7 म्याथमेटिकल एउटा अपरेसन मात्रै गरे हो के होइन यो बुझेको केटा। सो यो नम्बर आयो पाई भन्ने एउटा नम्बर आयो 3.142857 समथिङ के नम्बर आयो। यसको टाइप चाहिँ के चेक गर्नु पऱ्यो भने टाइप पाई गरेर त्यसलाई चाहिँ फ्लोट भन्ने भयो है नम्बरलाई। सो नम्बर दुईवटा प्रकारको भयो, इन्टिजर र फ्लोट है त। अब यहाँ अर्को क्वेसन के आउँछ भन्दाखेरि इन्टिजरलाई र फ्लोटको दुईवटा अपरेसन हुन्छ नि, इन्टिजर प्लस इन्टिजर होइन, integer plus float, integer multiplied by float, float multiplied by float हुनसक्छ नि त काम गर्दै जाँदाखेरि त। त्यस्तो भयो भने के हुन्छ? इन्टिजर मल्टिप्लाइड बाई फ्लोट भयो भने के हुन्छ? नयाँ नयाँ नम्बर बन्ने भयो नि त। नयाँ नम्बर चाहिँ कुन टाइपको हुन्छ होला? फ्लोट किन, इन्टिजर किन नभन्नु?
3.14 times 4 त्यस्तो गर्दाखेरि
त्यो 3.14 टाइम्स 4 गर्दाखेरि इन्टिजर पनि हुनसक्थ्यो टाइम्स 4 हुँदाखेरि, वा इन्टिजर मल्टिप्लाई बाई इन्टिजर भयो भने के हुन्छ?
इन्टिजर नै हुने भयो होइन। सो के गर्छ भन्दाखेरि पाइथनले जहिले पनि लार्जर नम्बरतिर मुभ गर्छ है। सो लार्जेस्ट पोसिबल मेमोरी भ्यालुतिर मुभ गर्नु भयो। अब तिम्रो इन्टभन्दा फ्लोटले चाहिँ बढी मेमोरी कन्ज्युम गर्छ है। सो यसमा दुईवटा कुरा भयो नि, पोइन्टभन्दा अगाडिको पोइन्टभन्दा पछाडिको भनेर। इन्टिजरमा चाहिँ एउटा मात्रै मेमोरी दिनु पर्थ्यो भने यसमा चाहिँ दुईवटा मेमोरी बस दिनुपर्ने भयो, पोइन्टभन्दा अगाडिको मेमोरी, पोइन्टभन्दा पछाडिको मेमोरी गएर। सो त्यो भयो जहिले पनि दुइटाको बिचमा अपरेसन भइरहेको छ भने लार्जर मेमोरी भ्यालु चाहिँ जहिले पनि डिफाइन हुन्छ। सो तिम्रो इन्टिजरसँग फ्लोटको अपरेसन्स गर्छौ भने जहिले पनि फ्लोट दिन्छ उसले है। बेसिक कुराहरू भयो होइन। दुईवटा नम्बर टाइप भयो, न्युमेरिकल टाइप नम्बर्सहरू दुई तरिकाले राख्नु मिल्छ, एउटा इन्टिजर अर्को फ्लोट। सो फ्लोट नेगेटिभ पनि हुनु पाउँछ है। सो आइदर नेगेटिभ अर पोजिटिभ जे भए पनि पोइन्टहरू छ, डेसिमल पोइन्टहरू छ भने फ्लोटिङ भ्यालु भयो, डेसिमल पोइन्ट छैन भने इन्टिजर भयो। यति कुरा थाहा भयो है त। पछि हामी चेन्ज पनि गर्छौँ, कसरी इन्टिजरलाई चाहिँ फ्लोटिङमा पनि चेन्ज गर्नु मिल्छ होइन, फ्लोटलाई इन्टिजरमा पनि चेन्ज गर्नु मिल्छ, कसरी गर्ने भन्ने कुरा छ। सो अर्को भनेको अलिकति कमै युज हुन्छ भने चाहिँ है, त्यस थाहा चाहिँ पाइरहेको कम्प्लेक्स नम्बर भन्ने छ है त। सो रियल र इमेजिनरी पार्ट भएको नम्बरहरू चाहिँ कम्प्लेक्स नम्बर भयो। म्याथमै पढाएको कुरा हो होइन। कसरी हुन्थ्यो अरे कम्प्लेक्स नम्बर कसरी लेख्छ
4 plus 3
है? त्यस्तै हुन्थ्यो। सो अगाडि integer plus some number, integer float जे पनि हुनसक्छ, अनि त्यसपछि आई वा जे होइन, त्यस्तो हुन्छ है। सो यसमा चाहिँ युजली जे भनिन्छ, सो 6 - 3j टाइपको। सो इमेजिनरी पार्ट र कम्प्लेक्स पार्ट, के अरे इमेजिनरी पार्ट र रियल पार्ट दुइटै जोडिएको छ भने त्यसलाई चाहिँ कम्प्लेक्स नम्बर भनिन्छ है। अब अलि नर्मल डेटा साइन्सहरूमा यस्तोमा चाहिँ युजली यो युज हुँदैन होइन, त्यो चाहिँ फिजिकल म्याथमेटिक्सहरू अनि त्यो अरू अरू खालको म्याथमेटिक्स, रेन्डरिङको म्याथमेटिक्स चाहिँ यस्तोमा चाहिँ युज भइरहेको छ। सिधै जस्तै तिम्रो vector equals to 6 - 3j यसरी लेख्दा हुन्छ। 6 - 3j भन्ने बित्तिकै उसले बुझिहाल्छ यो चाहिँ कम्प्लेक्स नम्बर हो भनेर थाहा भइहाल्छ। टाइप चेक गऱ्यो भने कम्प्लेक्स भनेर भन्छ है। ओके, सो तिनवटा नम्बर न्युमेरिकल टाइप हुँदो रहेछ, इन्टिजर, फ्लोटिङ र कम्प्लेक्स। सो यसको बिचमा चाहिँ नम्बर्सको बिचमा अपरेसन्सहरू हुन्छ। के के हुन्छ अपरेसन नम्बरहरूमा? एउटा नम्बर प्लस अर्को नम्बर, एउटा नम्बर माइनस अर्को नम्बर, अरू भन त ल के के हुन्छ? हजुर, मल्टिप्लिकेसन, डिभिजन। ल त्यो बाहेक अपरेसन्सहरूको कुरा गरौँ न, के के अपरेसन्स गर्न मिल्छ? अर्थमेटिक अपरेसन्सहरू गर्न मिल्छ होइन, पोजिटिभ, नेगेटिभ, यस एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन। त्यो बाहेक अरू थाहा छ कसैलाई? त्यो बाहेक अरू नम्बर एन्डहरू त कहाँ न्युमेरिकल भयो, त्यो त न्युमेरिकल भयो।
Comparison.
Comparison पनि अर्थमेटिक अपरेसन भएन। सो मोडुलस भन्ने छ एउटा, So add, subtraction, multiplication, division त भइहाल्यो होइन। त्यो बाहेक मोडुलस भन्ने छ, एक्सपोनेन्सियल भन्ने छ, ल फ्लोर डिभिजन भन्ने छ है। अब एड, सब्ट्र्याक्ट, मल्टिप्लिकेसन, डिभिजनले कसरी काम सबैलाई थाहा छ। एड भनेको दुईवटा नम्बर जोड्ने, सब्ट्र्याक्ट भनेको घटाउने, एन्ड त्यहाँदेखि त्यस्तै यस्तै भयो है। X equals to 22, y equals to 55.6। So दुईवटा भ्यालु भयो मसँग, 22 र 55। 22लाई चाहिँ मैले एक्स भनेर सेभ गरेँ, 55.6लाई वाइ भनेर सेभ गरेँ है, भेरिएबलको नेम दिएर सेभ गरेँ है त, है। सो यति भइसकेपछि एड गर्ने कुरा त भइहाल्यो, एक्स प्लस why गरेर एड गर, एक्स माइनस why गरेर एड गर है। मल्टिप्लिकेसन भनेको एक्स मल्टिप्लाई बाई why गर, एक्स डिभाइड बाई why गर। यति कुरा त खासै भन्नुपर्छ जस्तो लाग्यो मलाई।
बेसिक अर्थमेटिक अपरेसन भयो, तिमीहरूले गइरहेको पनि रहेको छ। नर्मल साइन सिम्बल्सहरू पनि सबैलाई थाहा छ। प्लस सम कसरी हुन्छ, माइनस सब्ट्र्याक्ट कसरी हुन्छ, मल्टिप्लाई कसरी हुन्छ, डिभिजन कसरी हुन्छ भन्ने कुरा भयो है। सो यो बाहेक अलिकति नयाँ भनेको चाहिँ मोडुलस हुनसक्छ है त। यदि गर्दैछौ। ओके, सो मोडुलस भनेको के हो त थाहा छ कसैलाई? के गर्छ मोडुलसले? एक्स पर्सेन्टेज साइन why गर्यो भने के हुन्छ?
रिमाइन्डर रिटर्न दिन्छ।
ओके है त। सो यसको कहाँ हुन्छ त युज केस? कसरी युज गरेको छ पहिला सोच्नु त, कहाँ युज होला त? रिमाइन्डर कहाँ युज गर्न सकिन्छ है?
चेक गर्नलाई if कन्डिसन्सहरूमा।
Condition check, okay, condition check भयो भने मिल्यो है। सो एउटा नर्मल गरौँ है त। सो 10 मोडुलस 3 गऱ्यो भने 3 3 चाहिँ 9 भयो होइन। सो 3 3 9 भयो, 1 चाहिँ रिमाइन्डर आउने भयो नि त। सो यसले चाहिँ त्यो रिमाइन्डर दिने भयो। हाम्रो डिभिजनले चाहिँ म के भन्छ त्यसलाई, डिभिडेन्ड क्वोसेन्ट नै भन्छ क्या है। सो क्वोसेन्ट दिने भयो यसले चाहिँ, डिभाइडले चाहिँ होइन। सो दुईवटा लेफ्ट अपरेन्ड र राइट अपरेन्डको डिभिजन पछि सो यसले चाहिँ बाँकी भएको रिमाइन्डर, सो प्रपरली डिभाइड भइसकेपछि बाँकी भएको रिमाइन्डर चाहिँ कति हुन्छ? सो 3ले 10लाई त डिभाइड गर्न सक्दैन, सो 3 9 3 3 9 हुने भयो। सो बाँकी 1 बाँकी रहन्छ नि, सो त्यो रिमाइन्डर चाहिँ दिने भयो हामीले है त है। सो मोडुलसको काम भनेको रिमाइन्डर दिने काम रहेछ। सो रिमाइन्डर के केमा काम लाग्छ त? अब अड इभनमा छुट्याउनु काम लाग्छ। सो रिमाइन्डर 2ले डिभाइड गर्ने, रिमाइन्डर 0 आएको छ 1 आएको छ भने चेक गर्न सकियो। सो त्यो बाहेक अरू पनि काम हुन्छ नि पछि पछि। त्यो भयो मोडुलसको काम त्यहाँ भयो। अर्को एक्सपोनेन्सियल भन्ने छ फेरि। के हो त एक्सपोनेन्सियल भनेको? 10को एक्सपोनेन्सियल भनेको दुईवटा मल्टिप्लिकेसन हो है, दुईवटा मल्टिप्लिकेसन साइन। 10को एक्सपोनेन्सियल 3 भनेको के हो?
10 power 3.
So हामीले म्याथमा कहिले लेख्छौँ नि त, 6 इन्टु 10को पावर 3, 7 इन्टु 5को पावर 3 गर्छौँ नि, त्यो हुन्छ। त्यो गर्दाखेरि चाहिँ हामीले युजली यसरी गर्छौँ क्या, 5 इन्टु 10को पावर 3 भएको यो भनेको। अर एक कुरालाई यसरी पनि डिफाइन गर्नु मिल्छ क्या, यसरी पनि डिफाइन गर्नु मिल्छ। सो यसमा यता है, यसरी मिल्छ। के थियो मैले मल्टिप्लाई गरिहालेँ। सो 10को पावर 3 भनेको 1000 भयो। सो समथिङ यता लेफ्ट अपरेन्ड, यसलाई लेफ्ट भन्छ है, लेफ्ट अपरेन्डको पावर राइट अपरेन्ड भन्नुहुन्छ है। सो 10को पावर 3 भनेको चाहिँ एक्सपोनेन्सियल भयो। ओके, सो अर्को भनेको फ्लोर डिभिजन भन्ने छ, दुईटा डिभिजन साइन। के होला फ्लोर डिभिजन भनेको?
नर्मली डिभिजन नै हो होइन, तर यसमा डेसिमल नम्बर चाहिँ दिँदैन।
ओके, सो यो कस्तो भन्दाखेरि अघि हाम्रो रिमाइन्डर 1 आएको थियो नि त, यससँग कम्प्लिमेन्ट टाइपको है। सो तिम्रो होल डिजिट जुन चाहिँ डिभिजन भएको छ त्यसलाई भन्छ 3 टाइम्स 3 9 हुन्थ्यो भने त्यो 3 मात्रै रिटर्न ब्याक गर्ने भयो है। सो रिमाइन्डरहरू चाहिँ बाँकी रिटर्न ब्याक गर्ने भएन भनौँ। So largest possible integer return back गर्ने भयो क्या। दुईवटा डिभाइड गर्दाखेरि त्यो डिभिजनमा चाहिँ लार्जेस्ट पोसिबल डिभिडेन्ड कुन थियो भनौँ न, 3को 3 नै थियो भनौँ। यसमा चाहिँ अरू जस्तै 100 गरिदियो भने हन्ड्रेड डिभाइडेड बाई 4 गरिदियो भने एक्ज्याक्टली भयो। सो यस्तो खालको भयो। लार्जेस्ट पोसिबल डिभिजन चाहिँ 16ले हुन्छ, 6 टाइम्स 16, बाँकी चाहिँ उसको जाने भयो, रिमाइन्डरमा जाने भयो नि त। 6 टाइम्स 16 गऱ्यो भने 96 भयो, बाँकी 4 चाहिँ रिमाइन्डरमा जान्छ है। यसको नाम चाहिँ थाहा पाइराख ल, फ्लोर डिभिजन भन्छ यसलाई, यसलाई चाहिँ एक्सपोनेन्सियल भन्छ, यसलाई चाहिँ मोडुलस भन्ने भयो।
डिभिजन, मल्टिप्लिकेसन, सब्ट्र्याक्सन, एडिसन है, यो कुराहरू है। ओके, सो यो पार्टमा छ कसैलाई केही कन्फ्युजन छ? एनिवान?
छैन।
छैन है त। यो सिम्पल कुरा नै भयो, हामीले क्लास 1 तिर पढ्ने कुरा जस्तो भइरहेको छ है। रमाइलो छ। ओके, सो दुईटा तिनवटा नम्बर टाइप हुँदो रहेछ, मोस्टली दुईटामा हामी काम गर्छौँ, फ्लोटिङ भ्यालु र इन्टिजर भ्यालुमा। अनि त्यसपछि डिफ्रेन्ट डिफ्रेन्ट अर्थमेटिक अपरेसन्सहरू गर्नु मिल्दो रहेछ नम्बर्सहरूमा, नेगेटिभ के अरे मल्टिप्लिकेसन, सब्ट्र्याक्सन, डिभिजन होइन। त्यो बाहेक नयाँ दुईवटा कुरा भनेको चाहिँ मोडुलस भन्ने एउटा रहेछ, मोडुलस, एक्सपोनेन्सियल र फ्लोर डिभिजन, तिनवटा नयाँ कुरा थाहा भयो, नयाँ कुरा भयो, कस्तो थाहा छ भने भइहाल्यो, राम्रै भयो है। सो तिनवटा कुरा तिनवटा डिफ्रेन्टली काम गर्छ। मोडुलसले रिमाइन्डर दिने भयो, एक्सपोनेन्सियलले समथिङको पावर भन्ने भयो, फ्लोर डिभिजनले चाहिँ लार्जेस्ट पोसिबल डिभिडेन्ड दिने भयो है।
त्यो डिभिडरको किन युज गरे?
ए यस्तो सजिलोको लागि गरे हामीले, अरू के पनि होइन। यहाँ इजिली उस युज गर्दा पनि हुन्छ भिएस कोड पनि, तर भिएस कोडमा यति सजिलोसँग ट्याक्क ट्याक्क रन गर्नु मिल्दैन, त्यही भएर सजिलोको लागि मात्रै युज गरे चाहिँ है। सो कसैले भिएस कोड नै किन युज गरे भन्ने छ भने चाहिँ सजिलोको लागि मात्रै हो है, यही युज गर्नुपर्छ भन्ने छैन। पाइथन भिएस कोडमै युज गर्दा पनि हुन्छ, त्यो अलिक अप्ठ्यारो हुन्छ, त्यहाँ चाहिँ एभ्री टाइम रन गर्नु पऱ्यो, त्यो भयो त्यसमा संसार रन हुन्छ, सजिलो हुन्छ है। ओके, सो त्यसपछि टाइप कन्भर्जनको कुरा छ थोरै। सो तिनवटा बिल्डिङ फङ्सन्सहरू छ टाइप कन्भर्ट गर्नको लागि, आइएनटी, एफएलओएटी र सिओएमपिएलइएक्स कम्प्लेक्स है। सो तिनवटा युज गरेर एउटा टाइपकोलाई अर्को टाइपमा कन्भर्ट गर्न मिल्यो है त, त्यो कुराहरू भयो। सो let's assume एउटा इन्टिजर भ्यालु छ, फ्लोटिङ भ्यालु छ, युलर्स कन्स्ट्यान्ट थाहा छ कसैलाई? कति हो भ्यालु? कहाँ युज हुन्छ युलर्स कन्स्ट्यान्ट? भ्यालु भयो एउटा। यो केमा छ, कुन टाइपमा छ? फ्लोटिङ टाइपमा छ। न्युमेरिकलको डेसिमल पोइन्टहरू छ भने फ्लोट भन्ने भयो, फ्लोटिङ नम्बर भयो है। सो यसलाई चाहिँ मैले इन्टमा कन्भर्ट गर्छु भने मैले आइएनटी इन्ट भनेर लेख्नु भयो, number. So number equals to int अनि इयुएल। ओके, सो यो गर्थेँ मैले, अनि यहाँ नम्बर भन्ने प्रिन्ट पनि गर्नु, लेख्ने मात्रै पनि प्रिन्ट हुन्छ। इन्टमा गर्दाखेरि के प्रब्लम भयो फ्लोटिङ भ्यालुलाई? मैले कोड गराउँछु, के सेटअप भएन, छुट्टै बनाएको वाला कुन त त्यो होइन, कुनै पनि होइन, कुनै त खुल्ला ठिकै छ, के भएन, जस प्लस भर्चुअल इन्भाइरोमेन्ट बनाएको छु। सो यहाँ गएर राइट क्लिक ओके, सो के सबैको जिरो आएको हो? किन जिरो आयो होला है? सो कतिलाई चाहिँ राउन्ड अफ हुन्छ कि जस्तो लागिरहेको होला होइन। सो राउन्ड अफ हुँदैन है यसमा, डिरेक्टली त्यो पछाडिको पहिला भयो भने दुईवटा मेमोरी पोइन्ट हुन्छ, फ्लोटिङ पोइन्टभन्दा अगाडिको डट डेसिमलभन्दा अगाडिको, डेसिमलभन्दा पछाडिको। सो इन्ट गऱ्यो भने डेसिमल पछाडिको कम्प्लिटली रिमुभ गरेर अगाडिको मात्रै लिन्छ है। सो एउटा केस स्टडी पनि छ यसमा, यो नम्बरहरू कन्भर्जनमा गर्दाखेरि चाहिँ यो कुन चाहिँ एउटा सेटेलाइट हो क्या, यो उसले रसियाले पठाएको सेटेलाइट कि यो पठाएको सेटेलाइट थियो, त्यसमा चाहिँ लिमिट रहेछ क्या नम्बरिङमा, इन्टिजरको यति बिट नम्बरभन्दा माथि नपाउने भनेर, किनभने सानो पाउनु पर्ने थियो नि त। अनि तिनीहरूको चाहिँ यो न्युमेरिकल पार्ट, मेमोरीको पार्टले गर्दाखेरि चाहिँ त्यो अफ कोर्स गएको थियो क्या सेटेलाइटले है। यो ख्याल गर है त।
सो कुनै पनि फ्लोटिङ भ्यालुलाई इन्टमा कन्भर्ट गर्छ भने अगाडिको जुन इन्ट पार्ट छ त्यति मात्रै आउने भयो, न्युमेरिकल पोइन्टभन्दा अगाडिको पार्ट मात्रै निकाल्छ है। सो यो चाहिँ ख्याल गरेर अब राउन्ड अफ गर्नको लागि अर्को छ, म्याथ अप्सनहरू पढ्छौँ है। सो राउन्ड अफ कसरी गर्ने फेरि अर्को पार्ट छ। सो अहिले यसमा जस्तै 5 6 पोइन्ट समथिङ गऱ्यो भने सो अगाडिको 6 मात्रै आउने भयो है इन्टमा। सो पछाडिको इन्फर्मेसन चाहिँ लस हुन्छ यस्तो गऱ्यो भने चाहिँ है त, यो भयो। सो त्यस्तै गरेर इन्टलाई चाहिँ फ्लोटमा कसरी कन्भर्ट गर्ने त? 99 छ। कसरी कसरी केटाहरूलाई अनलाइनमा भन्दा त कसरी गर्ने होला?
फ्लोट फ्लोट हालिदिने फ्लोटभित्र।
फ्लोट फ्लोट लेखेर।
ल है ल है, भनेपछि गाह्रो गाह्रो आयो भने यसरी भन्नु पऱ्यो केटा। फ्लोट भन्ने हुन्छ एउटा होइन, फ्लोटमा होल नम्बर है। त अब यसमा त खासै ठुलो कुरा भएन, डेसिमल पोइन्ट पछि केही पनि छैन, उसले जेरो थपिदिन्छ, जतिवटा जेरो थपे पनि एउटै, एउटा जेरो थपे पनि एउटै हो है। त्यहाँभित्र त मल्टिपल जेरो हुनसक्छ है। ओके, सो यो त इन्टिजरबाट फ्लोटमा, फ्लोटबाट इन्टिजरमा भयो है। So actually complex number try गरेर होला सबैजनाले, कम्प्लेक्स नम्बर कसरी डिफाइन गर्ने होला? Python -venv nv virtual environment my space तिम्रो given name हो my venv, my env and space my env, so env my environment enter गर्दा त्यो क्लास फेरि रिपिट गरौँ एकचोटि।
मैले क्लास सकेर एक दुई वर्षमा फेरि क्लास गरेको मैले त्यहाँ थिएन।
त्यो आएन भने बेलुका पनि त्यो देखाउँछ, अनि त्यहाँ तलपट्टि गयो भने त्यो देखाउँछ क्या रेफरेन्स। ओके ल ट्राई गर्यो सबैजनाले, कम्प्लेक्स नम्बर बनायो। सो कम्प्लेक्स नम्बरमा जुन पनि हुन्छ खास कम्प्लेक्स नम्बर बनाउने हो, युजली टाइप कन्भर्ट हुन्छ नि, कम्प्लेक्स नम्बर बन्छ इन्टिजबाट फ्लोटिङबाट चाहिँ बन्ने हो नि, दुईवटा नम्बरको मिक्सचर जस्तो हो नि त, इमेजिनेरी पार्ट र उस पार्ट होइन। सो त्यो बनाउनुपर्छ, बनाउनको लागि कम्प्लेक्स भन्ने नै एउटा छ। अब कम्प्लेक्सभित्र के के राख्ने थाहा हुनु पऱ्यो नि त, यहाँभित्र राख्नु पऱ्यो नि त। सो के के राख्ने भनेर थाहा पाउनको लागि कहाँ हेर्ने थाहा छ कसैलाई? Source source space in the given name है, my env slash capital S tab A tab enter. त्यो environment active भयो यसमा pip install Jupyter pip install अनि space दिएर space JUPYTER। So अब यो अर्को एउटा फाइदा पनि छ है उसमा। अब यसमा चाहिँ नोटबुक युज गरेको सिफ्ट र ट्याब एकैचोटि क्लिक गऱ्यो भने यो भित्र गएर सिफ्ट र ट्याब क्लिक गऱ्यो भने साइडमा एउटा सानो चिज आउँछ। सिफ्ट र ट्याब गऱ्यो भने के भन्छ यसले भन्दाखेरि डक स्ट्रिङ देखाउँछ यहाँ, भनेको यसको कसरी काम गर्छ भनेर देखाइरहेको हो क्या। सो यसमा चाहिँ दुईवटा कुरा चाहिन्छ अरे कम्प्लेक्सभित्र, एउटा रियल नम्बर चाहिन्छ अरे, एउटा इमेजिनेरी नम्बर चाहिन्छ अरे है। अनि के गर्छ भन्दाखेरि create a complex number for real part and optional imaginary part. The equivalent is real plus imaginary into 1j where imaginary default to 0 होइन। यो छ। सो मैले कम्प्लेक्स नम्बर दुईवटा नम्बर दिनुपर्ने छ, एउटा रियल पार्ट एउटा imaginary part. So real part can either be integer or float, imaginary can number either be integer or float है। सो एनिथिङ जे पनि हुनु पायो। यहाँ टाइप पनि डिफाइन गर्छ है, त्यस्तो यही टाइपको दिए भन्ने खालको भयो भने टाइप पनि डिफाइन गरेर भनेर आउँछ है त। सो कम्प्लेक्स नम्बर दुईवटा कुरा चाहियो। सो रियल नम्बर चाहियो, रियल नम्बर मैले एक्सनलाई 34 भने इमेजिनेरी नम्बर चाहिँ 66.7। सो यो गरेपछि उसले एट the and एउटा कम्प्लेक्स नम्बर क्रिएट गरिदियो मेरो लागि 34 प्लस 66.7। सो अगाडिको पार्ट रियल पार्ट भयो, पछाडिको इमेजिनेरी पार्ट भयो होइन त। कमै युज हुन्छ यो चाहिँ, यसमा धेरै धेरै त्यो युज गर्नु पर्दैन कम्प्लेक्स नम्बरमा चाहिँ।
कम्प्लेक्स नम्बर पनि अपरेसनहरू हुन्छ है। सो हामीले जस्तै पहिला पहिला गरेको त गरे पनि थियो होला पहिला होइन। सो एउटा कम्प्लेक्स नम्बर मल्टिप्लाई बाई अर्को कम्प्लेक्स नम्बर भयो भने थाहा छ के हुन्छ? के हुन्छ?
कम्प्लेक्स नम्बरै आउँछ।
त्यो त हुन्छ, तर कसरी हुन्छ भन्न खोजेको क्या मैले चाहिँ। मल्टिप्लाई गर्दाखेरि कसरी चाहिँ मल्टिप्लाई हुन्छ, दुईवटा पार्ट छ नि त्यसमा त, कसरी मल्टिप्लाई हुन्छ भन्ने कुरा। रियल रियलसँग मल्टिप्लाई हुन्छ।
रियल रियलले सबैलाई अनि इमेजिनेरीले सबैले, लाइक अर्को पार्ट लाइक।
ओके, आज घरमा गएर हेर है त्यो कुरा, कहिले पनि गरेँ हामीले, फर्मुलै छ। कम्प्लेक्स नम्बरहरू कसरी मल्टिप्लाई हुन्छ, त्यसको एड सबट्र्याक्ट त सजिलैसँग हुन्छ, मल्टिप्लाई गर्दा अलि फरक तरिकाले हुन्छ क्या होइन। सो एउटा टाइपबाट अर्को टाइपमा कन्भर्ट गर्ने भन्ने कुराहरू भयो यिनीहरू चाहिँ। सो कहिले काहीँ काम लाग्छ यो कुरा धेरै डिरेक्टली। अब यसमा डाइनामिकली टाइप हुन्छ त्यो, अनि त्यही भएर चाहिँ धेरै यो चेन्ज गरिराख्नु पर्दैन, अटोमेटिकली एउटा टाइप डिफाइन गरिदिन्छ। र कहिलेकाहीँ चाहिँ हामीले चेन्ज गर्नु मन भयो भने चाहिँ चेन्ज गर्न सकिन्छ। यो कुरा चाहिँ टाइप कन्भर्सनको पार्टमा छ। ओके, अर्को पार्ट भनेको चाहिँ कम्पेरिजनको कुरा छ। अर्को चाहिँ अब नम्बर्सहरू कम्पेयर गर्न मिल्छ होइन। So is equals to, is not equals to, is greater than, is less than, is greater than or equals to, is less than or equals to. So different different comparison को अपरेसन्सहरू है यिनीहरू चाहिँ है त। सो इक्वल्स टू को लागि दुईटा इक्वल्स टू हुन्छ। Is equals to भनेको यो नम्बर is equals to त्यो number type. For example number 1 equals to 77 भनौँ, number 2 equals to 89.3 हो भने मैले यहाँ num1 is equals to num2 गरेँ भने यो ठिक छ, ट्रु आउनुपर्ने कि फल्स आउनु, फल्स आउनु पर्ने, इक्वल्स टु छैन। Number 1 is equals to number 2 भन्दाखेरि छैन भन्ने खालको। सो फ्ल्याग भन्छ यसलाई, अहिले चाहिँ फ्ल्याग भनौँ, यसको टाइप चाहिँ बुलियन टाइप भन्छ भन्दाखेरि होइन, either true or false binary type भयो क्या, एउटा अर दुईवटा भयो बुलियन टाइप भन्छ। र बोलीचालीको भाषामा वा कतै प्रोग्रामिङ कोडिङतिर गयो भने फ्ल्याग भन्छ यसलाई चाहिँ। सो कुनै पनि कन्डिसनल फ्ल्यागहरू चाहिँ फल्स भन्ने आयो। सो यस्तै गरेर अरू ट्राई गर न, not equals to भन्ने छ, ग्रेटर देन भन्ने छ, greater than or equals to भन्ने छ, आफै ट्राई गर्दा हुन्छ यो चाहिँ। यति भइसकेपछि अब JUPYTER Jupyter notebook in the nutshell यति नै गरे हुन्छ। यसमा ठ्याक्क जुपिटर नोटबुकको चाहिँ स्टार्ट, यहाँबाट स्टार्ट सुरु भयो। यो फोल्डर यो फाइल पनि यहाँबाट भन्नुहुन्छ। सो कुनै फोल्डरमा डेटा टाइप लेखेर डेटा टाइप बढिरहेको हुन्छ भित्र नयाँ फाइल
सर, मेरोमा त ट्रु भनेर आएको छ यो।
ट्रु भएर आयो, फेरि सेम नम्बर होला नि त, त्यसै गएन छैन। टेक्स्ट फाइल सुरुको पाइथन फाइल भएपछि नि टेक्स्ट फाइल भएन, यहाँ सुरु गर्छ। ट्रु भएर आयो, खतरा भयो त त्यहाँ। देखाउँदै हेरौँ के हो। Number 1 equals to number 2, 21 वाला कता हरायो त? 20 छ, 22 छ, 21 खै त्यहाँ बिचको। यस्तो कहिले कहिले थाहा कसरी हुन्छ यस्तो। अस्ति पनि भनेको थिएँ यसको डिसएडभान्टेज। 22 यहाँ नम्बर भन्ने गरेँ है, उडाइदिएँ मैले, फेरि रन गरेँ भने ट्रु आउँछ, किनभने यसले भेरिएबलहरू कन्सिस्टेन्सी राख्छ भने नि त, भेरिएबल राख्छ। अब त्यो भएपछि मेरो 29 पछि 32 आयो नि त। सो बिचमा केही कुरा रन गरेको थिएँ, त्यसले गर्दाखेरि चाहिँ मेरो नम्बर 2 भन्ने भ्यालु चाहिँ चेन्ज भयो, त्यसले गर्दाखेरि चाहिँ है। सो सिक्वेन्सियली रन गरेँ माथिबाट, सिफ्ट एन्टर माथि पनि फेरि सेकेन्ड। सो एउटा एउटा ब्लकहरू रन गर्नुहुन्छ यसमा चाहिँ। ओके, सो यो भयो। अर्को ग्रेटर देन अर इक्वल्स टु वाला छ भने num 1 is greater than Greater than or equals to भने ग्रेटर देनको साइन र इक्वल्स टूको साइन सँगसँगै हुन्छ है। वान त भनेको यो कुरा भयो। अब सबै यो कम्पेरिजन गऱ्यो है, दुईवटा कुरा चाहिँ कम्पेयर गर्नु, दुईवटा नम्बर्सहरू कम्पेयर गर्नु पऱ्यो भने है, either float or integer any number भ्यालुहरू चाहिँ कम्पेयर गर्नु पऱ्यो भने यो युज गर्न सक्यो है त। चेन्ज भयो, चेन्ज गरेर के नम भन्ने भेरिएबल छैन, त्यो एरर कसैको यस्तो यस्तो खालको एरर आइरहेको छ अझै। सो डिफाइन छैन भन्न खोजेँ है, is not define भनेर आउँछ है। सो नम भन्ने भेरिएबल डिफाइन छैन, नम वान छ नि त हाम्रोमा त, सो नम वान चाहिँ हाल्नु पर्छ है त। इररहरू पनि आउन सक्छ, सोधा इररहरू आयो भने। सो कम्पेरिजनको कुरा भयो, आफै not equals to गऱ्यो भने ट्रु हुन्छ होला, not equals to है, एक्सक्लेमेसन मार्क अनि इक्वल्स टु है, not equals to है त। सो बेसिक कम्पेरिजन अपरेटर्सहरू भयो यिनीहरू सबै नै कम्पेयर गर्ने दुईवटा कुरा। सो कम्पेयर कन्डिसनहरू चेक गर्नु पऱ्यो भने कहिलेकाहीँ हामी पछि अब फेरि कन्ट्रोल स्टेटमेन्टहरू पढ्छौँ होइन। सो कन्ट्रोल कसरी गर्ने, कन्ट्रोल स्टेटमेन्टको कुराहरू, त्यसमा कम्पेरिजन, यो कम्पेरिजनको फ्ल्याग युज गर्न सकिन्छ कि आइदर ट्रु फल्स भन्ने छ, यो फ्ल्यागहरू युज गरेर अरू कुराहरू पनि कम्पेयर गर्न सकिन्छ, ओभरअल कोडको फ्लोलाई कन्ट्रोल गर्न सकिन्छ कि कन्ट्रोल गर्ने वा चेन्ज गर्न सकिन्छ है। यही नै आफै एक्सपेरिमेन्ट गर्दा पनि हुन्छ, सिम्पल कुराहरू छ, टेक्निक गर। ओके, अर्थमेटिक अपरेसन्सहरू भयो, बेसिक अपरेसन, टाइप कन्भर्जनको कुरा भयो, कम्पेरिजनको कुराहरू भयो। यो बाहेक अरू के गर्नु मिल्छ, के छुटिरहेको छ यहाँ, के के छुटी छुटी जस्तो लागिरहेको छ? डेटा पढ्न आउनेहरूले त अरू पनि काम गर्नु पऱ्यो नि त। सो अरू म्याथमेटिकल अपरेसन्सहरू गर्नु पऱ्यो नि त। के के ल सबले भन्नु त के के हुन्छ म्याथमेटिकल अपरेसन्स, यो अर्थमेटिक अपरेसन्स बाहेक है। स्क्वायर रुट भन्छु म ल, त्यसपछि अरू भन्दै जाऊ। स्क्वायर रुट निकाल्न मिल्छ नम्बर्सहरूबाट, अनि बाँकी के गर्नु मिल्छ? क्युब रुट हो क्या, अनि त्यो fourth quarter root, fifth quarter root, अरू के के हुन्छ? त्यसो अपरेसनहरू तिमीहरूले पढेको पढ्यो होला नि, के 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 त। राउन्ड अफ गर्न मिल्छ, फ्याक्टोरियल निकाल्न मिल्छ, अरू के गर्नु मिल्छ? ए कृष्ण, क्लास 3-4 मा नि पढाउँछ नि यस्तो यस्तो अलिअलि, 5-6 मा त अझ कस्तो गाह्रो गाह्रो पढाउनु थाल्यो। के छ अरू ल भन त, त्यो बाहेक अरू म्याथमेटिकल अपरेसन्सहरू अनलाइनबाट ल भन्नु त।
Log, trigonometry.
लग निकाल्न मिल्यो होइन, लगात्मिकहरू निकाल्न मिल्यो। ट्रिगोनोमेट्री भनेको त उसो नै हो यार, नर्मल म्याथ नै हो त्यो त। मैले म्याथ भनेर सर्च गरेँ अनि पाइथन लेखेँ। त्यसपछि तपाईँले लेख है यो कुरा, यो इम्पोर्टेन्ट छ। म्याथ पाइथन भनेर सबैभन्दा सुरुमा एउटा के आउँछ भन्दाखेरि Python documentation on mathematical functions भनेर आउँछ। त्यो तल अरू पनि आउँछ फेरि, W3 school, Geeks for Geeks, ठ्याक्कै हामीले भन्यो भने कुरा आउँछ ल। हिजो पढाएँ नि, W3 schools भन्ने एउटा हुन्छ, अर्को गिक्स फर गिक्स पनि छ है, भोलि बिर्स्यो होला, जी फर जी प्रोग्रामिजमा पनि छ, स्ट्यान्फोर्डको पनि ठ्याक्कै आयो होइन, अरू बाँकी त आउँछ नि धेरै छन्। सो दुवै तरिका छ यहाँ, अर्को पनि डकुमेन्टेसन आउँछ है, म्याथ विथ पाइथन भनेर डकुमेन्टेसन पनि आउँछ है, काम छ। सुरुमा गयो भने एउटा math Python documentation on math भन्ने हुन्छ है। सो यसमा चाहिँ म्याथमेटिकल डिफ्रेन्ट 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 फङ्सन्सहरूको कुरा गर्छ यसले, कम्बिनेसन, फ्याक्टोरियल, एचसिएफ, एलसिएम होइन, each square root, permutation, combination, ceiling, absolute value, floor division होइन, के छ रिमाइन्डर निकाल्ने, रिमाइन्डर उसबाट निकाल्नु मिल्छ। त्यसबाहेक अरू के के हो यो चेक गर्ने कुराहरू छ, if any or not, cube root निकाल्ने, रेज the power, eco power something x, टूको power something x, exponential कुराहरू भन्दै थियो नि त। सो लगायतमिक कुराहरू भयो। हुन्छ, सो कन्भर्जनमा पनि छ है। So degree to radian, radian to यस्तो यस्तो कुराहरू कन्भर्जन गर्न सकियो होइन। सो त्यो बाहेक ट्रिगोनोमेट्रिक फङ्सन्सहरू भयो, एकस पढायो, एकस भन्ने कसरी पढ्नुपर्ने नि तिमीहरूले, कस साइन ट्यान त सबैले पढायो भयो है। कसाइन साइन र tan h, hyperbolic function sine h cos h tan h. अब बाँकी अरू पनि छ है, गामा फङ्सन भन्ने छ, लगारिथमिक अफ गामा भन्ने छ, कन्सट्यान्ट भ्यालुहरू पनि छ यसमा है। सो पाइको कन्सट्यान्ट भ्यालु, इको कन्सट्यान्ट भ्यालु, कन्सट्यान्ट भ्यालु पनि जहिले पनि सेम भइरहेको छ नि त। सो कन्सट्यान्ट भ्यालु, सो सबै यो म्याथमेटिकल अपरेसनहरू भयो। अब यो चाहिँ युजली भन्दाखेरि बेसिक म्याथमेटिकल अपरेसन्स भएर पढ्छौँ हामी है। सो योभन्दा चाहिँ यो भनेको सबै फिल्डमा काम लाग्ने कुराहरू भयो। सो अर्को भनेको चाहिँ स्पेसिफिक फिल्डमा काम लाग्ने म्याथमेटिकल फङ्सन चाहिँ अर्कै ठाउँमा गएर हेर्नुपर्छ है त। सो त्यहाँ बिस्तारै हेर्दा हुन्छ। अब फिजिक्समा काम गर्ने त यो यति मात्रै भएर पुग्दैन नि त, योभन्दा अरू धेरै चाहियो, वा न्युरोबायोलोजीमा काम गर्नेहरूलाई अरू पनि चाहियो होइन। सो त्यस डिफ्रेन्ट डिफ्रेन्टको लागि डिफ्रेन्ट डिफ्रेन्ट छ। यो चाहिँ बेसिक म्याथमेटिकल फङ्सन्सहरू, यो चाहिँ पहिला नै पाइथनसँग डिफाइन छ, यो हामीले गरिराख्नु पर्दैन। अब यो यसको थाहा होला, कम्बिनेसन निकाल्ने फर्मुला के हो थाहा छ कसलाई?
Factorial by n minus P factorial P minus Q factorial Q factorial.
के Okay, त्यो लेख्नु पर्दैन है, सजिलो छ। कम्बिनेसन भन्छ। अब यो सबै कसरी युज गर्ने त म्याथ मोड्युलभित्र, यो म्याथ मोड्युल भन्छ है, म्याथ लाइब्रेरी वा म्याथ मोड्युल चाहिँ भन्दा नि हुन्छ। यसको भित्र चाहिँ सबै कुरा डिफाइन भएको छ। मैले यहाँ गएर अब म्याथमेटिकल फङ्सनहरू बनाउनु पर्यो भने ओके, सर्टेन म्याथमेटिकल फङ्सनहरू प्रिडिफाइन पनि हुन्छ कति कुरा त होइन। सो पहिल्यैदेखि नै डिफाइन गरेर राखिरहेको पनि हुन्छ। त्यो पार्टमा चाहिँ हामीले म्याथ भन्ने मोड्युल चाहियो हामीलाई। सो म्याथ भन्ने मोड्युल कसरी लिनु पर्यो भन्दाखेरि इम्पोर्ट MATH math भन्ने छ है। सो म्याथ भन्ने मोड्युल चाहिँ करेन्टली मेरो उसमा छैन नि त, यो रन टाइम फाइलमा छैन। सो मैले त्यहाँबाट सबै कुरा इम्पोर्ट गरेँ। सो म्याथ भन्ने मोड्युल इम्पोर्ट गर्ने बित्तिकै जति पनि यहाँ कुराहरू थियो नि, जति पनि यो फङ्सन्सहरू थियो, सबै फङ्सन्सहरू आयो है मेरो। त्यो कसरी काम गर्छ थाहा हुनु पर्यो, धेरै कुराहरू हुन्छ है त। सो म्याथ भन्ने मोड्युलबाट गर्न सक्ने भनेको होला एक्स इक्वल्स त्यो नम्बर राख्नु ल अहिले क्लासलाई। सो प्रिबिल्ड छ है, म्याथ भन्ने पाइथनमा आफै आउँछ है, आफै केही इन्स्टल गर्नु पर्दैन, पाइथनमै छ यो चाहिँ। सो यसमा चाहिँ म्याथ डट, सो म्याथ भन्ने मोड्युलभित्रको एफएबिएस भन्ने छ एउटा एब्सोल्युट भ्यालु भन्छ, एब्सोल्युट भ्यालु अफ समथिङ निकाल्छौँ नि, यस्तो छैन होला, आउनु पर्ने हो, यस्तो होला कि यस्तो, अनि -2 यस्तो के आउँछ, 2 आउँछ नि त होइन। सो त्यही हो यो एफएबिएस भनेको फ्लोटिङ पोइन्ट एबिएस भने है, फ्लोटिङ पोइन्ट नम्बरको एब्सोल्युट भ्यालु भन्न खोजेको। So floating point absolute value of x निकालिदियो भने के आउँछ, नेगेटिभ 22.25 थियो भने पोजिटिभ 22.5 आउँछ। सो जस्ट एबिएस मात्रै हुन्छ है। सो फ्लोटिङ पोइन्ट नगरिकन जस्ट एबिएस मात्रै हुन्छ यसमा। त्यसले चाहिँ के हो एबिएस के हो, ठिकै छ। कति हेर्ने कति रहेछ एफएबिएस भन्दो रहेछ फ्लोटिङ पोइन्ट अर्थमेटिकमा। सो यो एउटा भयो। त्यस्तो गरेर अरू पनि ट्राई गर, स्क्वायर रुट निकाल्न ट्राई गर। एबिएस एफएबिएस math is not defined अरे, म्याथलाई कसरी डिफाइन गर्ने? इम्पोर्ट म्याथ गर्ने भने होइन। सो इम्पोर्ट म्याथ भनेको भने चाहिँ म्याथ नै छैन होइन, त्यो माथि गएर चाहिँ सिक्वेन्सियल फ्लो हुन्छ यसमा, माथिबाट टप डाउन अप्रोच हुन्छ, त्यो माथि गर्नुपर्छ जस्तो कुरा, त्यो योभन्दा अगाडि चाहिने कुरा हो नि त। यसो गर्न, यसो गर्नु, यो पोइन्टमा जाउँ अनि यहाँ एड गर्दा नयाँ बक्स पर्छ। इम्पोर्ट म्याथ, इम्पोर्ट म्याथ गर है। सो इम्पोर्ट म्याथ भनेको सबै म्याथमेटिकल मोडलहरू मैले इम्पोर्ट गरेँ यसमा है। सो यो सी वा C++ पढाएको छ भने त्यसमा पनि छ नि टपमा इन्क्लुड भन्ने छ, इन्क्लुड स्ट्यान्डर्ड इनपुट आउटपुट भनेको स्ट्यान्डर्ड इनपुट आउटपुट हुने जति पनि त्यो फङ्सन्सहरू छ, प्रिन्ट स्प्रिन्ट यता त्यो सबै आउने भयो नि त। त्यस्तै गरेर इम्पोर्ट म्याथ भन्ने है।
रियलमा काम गर्दाखेरि हामी यसलाई टपमै राख्छौँ, सबभन्दा माथि नै राख्छौँ। यहाँबाट स्टार्ट गर्छौँ त्यो गर्दाखेरि अहिले यहाँ ठिकै छ के भन्दा। सो सबै म्याथमेटिकल अपरेसन्सहरू इम्पोर्ट गर्न मिल्यो है यसबाट। क्युब रुट छ कि छैन ट्राई गर्दा ल हेरेर। क्युब रुट छ, क्युब रुट,
उसको रहेछ। सिबिआर छ,
स्क्वायर रुट, cube root पनि होला,
सिबिआरटीहरू।
ट्राई गर्दा ल। क्युब रुट अफ 255 कति हुन्छ? 225, 225 क्युब रुट थाहा छ कति हुन्छ कसैलाई? याद छ क्युब रुट? के देखाएन, क्लिक गऱ्यो भने त्यसको डकुमेन्टेसन जानु मिल्छ है। यो एक दुईवटा कुराहरू नयाँ नयाँ भर्खर भर्खर एड भइरहेको छ क्या, क्युब रुट थिएन पहिला, यो पाइथन भर्जन 3.11बाट बल्ल एड भयो। त्यहाँ त पहिला क्युब रुट गर्नै मिल्छ। सिबिआरटी छैन होला मेरोमा, पाइथनको पुरानो अलिक पुरानो भर्जन छ। सिबिआरटी क्युब रुट गर्ने थाहा अर्को तरिका कसरी हुन्छ? यो त यो भएन, यो नभएको बेलामा के गर्ने? क्युब रुट भर्खर नयाँ हो नि त यो पाइथनमा, योभन्दा अगाडि कसरी गर्थ्यो क्युब रुट
Exponential 1 by 3.
है? सो एक्सपोनेन्सियल युज गर्न मिल्छ है त। 225 exponential power of 1/3 भनेको क्युब रुट त हो। त्यहाँ 5 7 गर्न सकिन्छ है। नत्र त म्याथ अपरेसनमा square root, cube root, SQRT भनेको स्क्वायर रुट छ, सिबिआरटी भनेको क्युब रुट छ, त्यस्तै गरेर कम्बिनेसन पर्मुटेसनको कुराहरू पनि सबै त्यहाँ डिफाइन छ होइन। धेरै कुरा छ है। अब त्यो बाहेक अर्को एउटा पार्ट के पनि छ भन्दाखेरि यहाँ गयो है, त्यो साइन अफ एक्स र साइन अफ कुनै एउटा एक्स भन्ने एङ्गल निकाल्नु पऱ्यो भने त्यो भ्यालु यहाँ क्लिक गर है, ठ्याक्कै त्यो क्लिक गरेपछि देखिन्छ क्या। जस्तै के चाहिँ पठाउनु पर्ने हो भन्ने कुरा क्या। सिबिआरटीमा एक्स भनेको के हो त? एक्स भनेको नम्बर हो कि सेन्टेन्स हो कि होइन, फ्लोटिङ भ्यालु हो कि के हो एक्स भनेको? अरे एक्स चाहिँ क्लिक गऱ्यो भने यो भन्छ है। युजली त सबै म्याथमेटिकल फङ्सन भयो, न्युमेरिकल पार्ट नै भयो, तर डकुमेन्टेसनहरू यो जुन हामीले खोलिरहेको छ यसलाई चाहिँ डकुमेन्टेसन भन्छ क्या। जहिले पनि फर्स्ट लाइन अफ अप्रोच केही कुरा नयाँ गर्दैछौ वा केही नयाँ फङ्सनको बारेमा हेर्दैछौ भने सबभन्दा फर्स्टमा जाने भनेको डकुमेन्टेसन पार्टमा है। सो कुनै एउटा लाइब्रेरीको फङ्सन होला वा के होला, आफै बनाएको भए त आफै भइहाल्यो, खतरा भयो भने त्यो बाहेक अरू बाँकी छ भने युज गर्ने हो। सो आज चाहिँ हामी के छ भन्दा पहिला पहिला सोच्ने अनि च्याट जिपिटीमा लगाउने अनि कोड लेख्ने हुन्छ नि त। सो त्यो नगर्ने, पहिला सोच्ने अनि कोड लेख्न ट्राई गर्ने, अनि कोड लेख्दा के के चाहिन्छ भनेर अल्गोरिदमको अप्रोच हुन्छ नि त आफ्नो, त्यो भयो। त्यो कुरा चाहिँ डकुमेन्टेसनहरू हेर्ने, अनि त्यो हेरिसकेपछि आफ्नो कोड लेख्ने, आफ्नो कोड लेखेपछि बिग्रिन्छ, अनि बिग्रिएपछि ट्राई गरेर खोज्नुलाई, न त च्याट जिपिटीमा बल्ल जो है। सो त्यो खालको सिक्वेन्समा जानुपर्छ है। सबै डकुमेन्टेसनहरू सबै कुराहरू कसरी लेख्दै आयो, यो पी भनेको के हो, क्यू भनेको के हो, सम प्रोडक्ट भन्ने छ, return the sum of products of value with two iterables P and Q. दुईवटा पी एन्ड क्यू भनेको इटरेबल्स हुनुपर्ने रहेछ। के हो इटरेबल्स भनेको हामी पढाउँदा बिस्तारै है। सो एङ्गल कन्भर्जन गर्नु पऱ्यो, convert angle x from radians to degree. So एक्सलाई चाहिँ रेडियनबाट डिग्रीमा कन्भर्ट गर्नु पऱ्यो, डिग्रीबाट रेडियनमा कन्भर्ट गर्नु पऱ्यो। के कसाइन कसरी काम गर्छ भन्ने कुरा हो। सो यहाँ हेर है, so math dot cos x गऱ्यो भने return the cosine of x radian भनेको छ है। सो एक्स डिग्री होइन, एक्स रेडियन भनेको है। सो डिग्रीमालाई चाहिँ हामी रेडियनमा कन्भर्ट गर्नु पऱ्यो, त्यसले चाहिँ कस निकाल्ने बल्ल। त्यो चाहिँ सबै कुरा यहाँ भनेको छ है, हाइपरबोलिक फङ्सनहरूको कुरा छ, स्पेसल फङ्सनहरू, यो म्याथमेटिकल कन्सट्यान्टहरू पनि छ है। यो कहिले कहिले युज हुन्छ यसै। जस्तै math dot pi गरेर सो पाइको भ्यालु आयो कि अटोमेटिक, इजिली कन्सट्यान्टहरू युज गर्न सकिन्छ है त। ट्राई गर। राउन्ड अफ थियो कि थिएन यार? थियो राउन्ड अफ गर्ने तरिका म्याथमा, कसैले देख्यौ?
ट्रङ्केट भनेको त अर्कै हो। कोही यहाँ सुरुबाट सुरु गर्नु, साइड बाई साइड राखेर एक दुईवटा हेरौँ है, फङ्सनहरू चाहिने कुरा के के हुन्छ। ओके, सो नम्बर थ्योरीको कुरा भयो, कम्बिनेसन निकाल्ने, फ्याक्टोरियल निकाल्ने कुराहरू भयो है त। फ्याक्टोरियल भनेको 6 को फ्याक्टोरियल भनेको 6 times 5 times 4 times 3 times 2 आउने भयो। फ्याक्टोरियल कसरी निकाल्ने, कम्बिनेसन कतिवटा कम्बिनेसन बन्छ भन्ने कुराहरू भयो यो बाहेक होइन। सो जिसिडी भनेको थाहा छ कसैलाई? एचएफ थाहा छ? एचसिएफ सेम थिङ है। फ्याक्टर, ग्रेटेस्ट फ्याक्टर निकाल्ने वा ग्रेटेस्ट कमन डिभिजन निकाल्ने भने जिसिडी। अनि यस्तो स्टार जस्तो साइन छ नि जिसिडी भित्र, यहाँ गएर हेऱ्यो भने म्याथ डट जिसिडी जिसिडी भयो। अनि यसमा गयो, अब त्यहाँ यहाँबाट हेर्नु चाहिँ सिफ्ट ट्याब गऱ्यो भने यहाँ चाहिँ स्टार दिएर अनि इन्टिजर्सहरू पठा भनिरहेको छ। त्यो भन्नुको मिनिङ के भन्दाखेरि स्टार दिनुको मिनिङ चाहिँ एनी नम्बर अफ इन्टिजर पठा भन्न खोजेको क्या। सो जस्तै यसमा 3 6 9 12, so any number of integer पठाउनु मिल्यो। सो एनी नम्बर अफ जति पनि भयो इन्टिजर चाहिँ पठाउनु पऱ्यो है, फ्लोटिङ भ्यालु पठाउनु मिलेन यसमा चाहिँ। सो यो डिफाइन भएको छ क्या, एनी नम्बर अफ इन्टिजर पठायो भने मैले एनी नम्बर अफ इन्टिजर पठाइदिएँ। यो थप्नु पनि पाएँ, घटाउनु पनि पाएँ क्या। 12 पछि अरू नम्बर पनि दिनु पाएँ, 12 भन्दा अरू कम गर्नु पनि पाएँ। सो यसले चाहिँ हाइएस्ट कमन फ्याक्टर कुन हो भने 3 हो, 3 6 9 भयो, 3 नै भयो। कमन सबैलाई डिभाइड गर्नु सक्ने कमन डिभिजन छ यो। सो इन्टिजर स्क्वायर रुट भन्ने छ। खास इन्टिजर स्क्वायर रुट भनेको स्क्वायर रुटलाई चाहिँ अनि एब्सोल्युट भ्यालु निकाले हो कि है त। एब्सोल्युट भन्दा इन्टिजर स्क्वायर रुटलाई चाहिँ इन्टमा कन्भर्ट गरिदिए हो। सो कुनै पनि स्क्वायर रुटलाई इन्टमा कन्भर्ट गर्नु पऱ्यो भने इन्टिजर स्क्वायर रुट भन्ने छ। सेम थिङ एलसिएम भन्ने पनि छ, least common multiple, any number of integer value पठाउनु पायो यसमा। सो पर्मुटेसन एन्ड कम्बिनेसन त भइहाल्यो। सो यो मैले धेरै गइनँ है पर्मुटेसन कम्बिनेसनको कुराहरू, त्यस्तो पढाइहाल्थेँ त फेरि अगाडि नै। यस्तो गोलो छ अनि 5वटा चेयर छ, 7जना स्टुडेन्ट छ, यस्तै यस्तै के, अनि कसरी त्यहाँ राख्छौ, कतिवटा डिफ्रेन्ट डिफ्रेन्ट पोजिसनमा राख्न मिल्छ, त्यस्तो यस्तो कुरा थियो नि त, त्यो भयो। त्यसपछि अब यो अलिकति इम्पोर्टेन्ट छ, सिलिङ भन्ने छ है, सिइएलआई के गर्छ, math dot CELI CEIL sorry CEIL ceiling भन्छ। Ceiling of x as an integral भनेको छ। के हो सिलिङ भनेको? के हो जस्तो 44.6 राउन्ड अप जस्तो जस्तो देखिन्छ नि, 45.2 गऱ्यो भने 45 आउँछ। सो के भन्दाखेरि त्यहाँ सिलिङ भन्ने छ, अर्को फ्लोर भन्ने पनि होला सँगसँगै। सो सिलिङ र फ्लोर भन्ने दुइटा छ होइन। सो सिलिङले चाहिँ के गर्छ भन्दाखेरि गिभन भ्यालुको हाइएस्ट इन्टिजर कति हुनसक्छ, इन्ट भ्यालु है। सो 44.2 भनेको हाइएस्ट इन्टिजर त 45 हो नि त, जति थपे पनि पछाडि होइन। त्यो हाम्रो पसले टाइपको हो क्या, पसलमा बिल आउँछ कहिले कहिले 42.3 आउँछ नि, 3 त राउन्ड भयो भने 42 नै हुनुपर्ने हो नि त, तर 44 हुन्छ नि त, त्यो 43 हुन्छ होला नि त। सो त्यो खालको सिलिङ पोइन्ट अप्पर इन्टिजर भ्यालुमा कन्भर्ट गरिदिनु भयो है त सिलिङ। त्यसै गरेर फ्लोर भन्ने छ अर्को, ठ्याक्कै यसको उल्टो हो फ्लोर भनेको चाहिँ एल 44.2 गर्ने भने फ्लोरले चाहिँ लोएस्ट भ्यालुमा मुभ गर्न खोज्छ है। सो यो चाहिँ बेसिकली इन्ट फ्लोटलाई इन्टमा कन्भर्ट गरेर जस्तै छ फ्लोर भन्ने चाहिँ। सो 9 भयो भने त्यही 44मै आउँछ क्या है। सो हाइएस्ट इन्टिजर भ्यालु र लोएस्ट इन्टिजर भ्यालुको कुरा गर्छ है सिलिङ र फ्लोरले। अब त्यो बाहेक मोड भनेको त त्यही नै हो, रिमाइन्डर निकाल्ने है, हामीले त्यो पर्सेन्टेज अपरेसन जस्तै हो यो कुराहरू। रिमाइन्डर निकाल्ने, रिमाइन्डर नै छ यहाँ फेरि अर्को सेम सेम कुराहरू धेरै छ यसमा है। एब्सोल्युट भ्यालु निकाल्ने एबिएस भयो के अरे, अनि ट्रङ्केट अफ एक्स भनेको पनि त्यही हो है। ट्रङ्केट अफ एक्स भनेको फ्लोटलाई इन्टमा कन्भर्ट गरेर जस्तै हो है। सो एक्सको मात्रै भ्यालु निकाल्ने भयो, इन्टिजर पार्ट मात्रै निकाल्ने भयो, अरू कुरालाई ट्रङ्केट गरिदिनु फालिदिनु भयो है त। त्यो कुराहरू भयो। यो बाहेक अब floating point manipulation, so check पनि छ है कतै कतै, is finite number, is infinite number भन्ने कुराहरू पनि डिफाइन छ है। सो त्यो नम्बर फाइनाइट हो कि होइन, त्यो नम्बर इन्फाइनाइट हो कि होइन, त्यो नम्बर नम्बरै होइन। यो कुरा कुन बेला काम लाग्छ भन्दा भोलि पछि हामीले एकदम लार्ज अमाउन्ट अफ डेटामा काम गर्न थाल्यो भने चाहिँ यो खालको अपरेसन्सहरू काम लाग्न थाल्छ क्या बल्ल। सो किनभने एभ्री टाइम चेक गर्नु त हुँदैन, 1 मिलियनवटा डेटा आएर 1 मिलियन डेटामा कुन नम्बर हो कि होइन, कुनै इन्फाइनाइट हुनसक्छ, कुनै के हुनसक्छ होइन। हामीले गरेको अपरेसन्सहरूले गर्दाखेरि 1 मिलियनवटा नम्बरमा अपरेसन्स गर्दैछौँ भने कुनै पोइन्टमा समथिङ डिभाइड बाई 0 हुनसक्छ त, सक्छ नि त होइन। त्यसले गर्दा इस्यु आउनु पर्ने पछि। सो त्यो कुराहरू चेक गर्नलाई चाहिँ यो कुरा चेक गर्न सकिन्छ क्या। यो जस्ट एउटा कन्डिसन जस्तो डट is finite गऱ्यो भने यो नम्बर फाइनाइट हो कि होइन भनेर चेक गर्छ क्या। 33 हो, फाइनाइट नम्बर हो कि होइन, ट्रु हो रहेछ 33 फाइनाइट नम्बर। यसको त इरर नै फाल्छ है, जिरो डिभिजन एरर भन्छ यसलाई। जस्ट चेक गर्नुको लागि यो कुरा यो पनि आउँछ है। भोलि पछि हामी यो कुरा हेर्छौँ। एनएन भन्ने भ्यालु पनि आउँछ, इन्फिनिट भ्यालु पनि आउँछ होइन, अनडिफाइन्ड हुन्छ, इन्फिनिट भ्यालु पनि आउँछ, सबै कुरा आउँछ, कसरी चेक गर्ने भन्ने कुरा छ है त। सो त्यो बाहेक अरू त खासै सवालको जस्तो लाग्यो मलाई। क्युब रुट निकाल्ने, लग निकाल्ने, स्क्वायर रुट निकाल्ने। Okay, so distance, Euclidean distance between two points P and Q given as iterable of coordinates भनेको छ। Euclidean distance भनेको के हो? डिस्टेन्स बिट्विन टु पोइन्ट भनेर पढायो होइन, के थियो फर्मुला त्यसको? त्यही हो, यो चाहिँ डिस्टेन्स बिट्विन टु पोइन्ट छ। हामीले पढ्दाखेरि under root x minus x one minus x टूको square, त्यसको नाम चाहिँ युक्लिडियन डिस्टेन्स भयो। सो यसमा चाहिँ डिस्टेन्स निकाल्न मिल्छ। त्यही हो, अर्को के म्याथ डट डिआइएसटी, अनि यसको भित्र दुईवटा चाहियो, पी भन्ने पोइन्ट चाहियो, पोइन्ट कसरी दिने 3, 4, क्यू भन्ने पोइन्ट कसरी दिने 5, 6। डिस्टेन्स यति भयो। अब हामीले यतिसम्म गएको थियौँ। म अब कति भयो, 1 2 3 4 5 6 7 8 2 3 4 5, यस डाइमेन्सनको डिस्टेन्स निकाल्दै मैले। हामीले 3 डाइमेन्सनसम्म गएको थियौँ होला, एनी डाइमेन्सन सजिलो भयो त्यसमा त। त्यसरी चाहिँ दुईवटा पोइन्ट बिचको, दुईवटा कोअर्डिनेट पोइन्ट बिचको चाहिँ डिस्टेन्स निकालेको, भेक्टोरियल डिस्टेन्स, दुईवटा पोइन्ट छ त्यसको बिचको डिस्टेन्स। त्यो कुराहरू भइहाल्यो। यो धेरै युज हुँदैन हाम्रो पार्टमा ट्रिगोनोमेट्रिक फङ्सनहरू। अब यो युज गर्ने अर्कै म्याथ हो, फिजिकल म्याथ हो है, फिजिक्समा युज हुन्छ टन्नै, फिजिक्स खासै गरिँदैन हामीले यो पार्टमा चाहिँ। अरू त कन्सट्यान्टहरू भयो है। सो यति चाहिँ यो डिफ्रेन्ट डिफ्रेन्ट म्याथमेटिकल अपरेसन्सहरू भयो है त। ओके, सो मैले नम्बर टाइपमा गर्दाखेरि सबै कुरा एकैचोटि भने है। सो अरू पनि छ भने आफै ट्राई गर घरमा एकचोटि गएर है। सो डिफ्रेन्ट डिफ्रेन्ट अरू पनि छ होला, के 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 छ ट्राई गर, कुनै रङ होला, इरर होला, के होला, कसरी सल्भ गर्ने त्यो कुराहरू हेर्नु त्यो कुरा। सो ओभरअल न्युमेरिकल टाइप भनेको यति नै हो है, न्युमेरिकल टाइपमा हुने कुराहरू। सो तिनवटा type, integer, float, complex. Integer float बढी युज हुन्छ, पोइन्ट भएको फ्लोट भयो, पोइन्ट नभएको इन्टिजर भयो। त्यसपछि त्यसमा डिफ्रेन्ट डिफ्रेन्ट अर्थमेटिक अपरेसन्सहरू गर्न मिल्दो रहेछ है, ठिकै अर्थमेटिक अपरेसन्सहरू गर्न मिल्दो रहेछ। सिम्पल कुराहरू भयो। यसमा तिनवटा नयाँ भनेको चाहिँ मोडुलस, फ्लोर डिभिजन र एक्सपोनेन्सियल, तिनवटा कुरा हेर्यौँ हामीले होइन। सो त्यो बाहेक अरू पनि खालको म्याथमेटिकल अपरेसन्सहरू हुन्छ। त्यो बाहेक म्याथमेटिकल अपरेसन्सहरू अरू डिफाइन, अब यो सबै आफै गर्नुपर्छ भने चाहिँ म्याथ मोड्युलमा छ। इम्पोर्ट म्याथ भनेको म्याथ मोड्युलको सबै फङ्सन्सहरू इम्पोर्ट गरे हामीले त्यो कुराहरू है। त्यसरी यो बाहेक एक दुईवटा चाहिँ बिल्ट इन टाइपको पनि छ है, बिल्ट इन फङ्सन्सहरू, जस्तै मिन निकाल्ने, म्याक्स निकाल्ने, राउन्ड गर्ने। सो यो चाहिँ पाइथनको बिल्ट इन टाइपको है, पाइथनमा पहिलादेखि नै डिफाइन गरेको कुराहरू है। सो मिन भनेको डिफ्रेन्ट डिफ्रेन्ट नम्बर्सहरूको बिचमा मिनिमम नम्बर कुन हो भनेर निकाल्नु पऱ्यो। सो डिफ्रेन्ट डिफ्रेन्ट नम्बरहरूको बिचमा म्याक्सिमम नम्बर कुन हो भनेर निकाल्नु पऱ्यो। सो डिफ्रेन्ट डिफ्रेन्ट नम्बर बिचकोमा चाहिँ नम्बर बिचमा राउन्ड भ्यालु निकाल्ने, कति राउन्ड अफ गर्ने। सो राउन्ड अफमा रमाइलो छ, यसमा गएर एकचोटि डकुमेन्टेसन हेऱ्यो भने सो राउन्ड अफको नम्बर छ, अनि कति नम्बरमा राउन्ड अफ गर्ने, थ्री डिजिट प्रिसिजनमा राउन्ड अफ गर्ने हो कि फोरमा हो कि पोइन्ट पछि कतिवटा डिजिट राख्ने भन्ने कुरा छ है त। ओके, सो एउटा काम गर न सबैजना हेरेर, एउटा प्रब्लम आयो कि, एउटा प्रब्लम के आयो भन्दाखेरि युजरले एउटा नम्बर दिन्छ मलाई, युजरले चाहिँ मलाई एउटा कुनै नम्बर दिन्छ, let's assume 64 दिन्छ, तर मेरो क्यापासिटी चाहिँ 128 छ है। अब मलाई के गर्नु पर्यो भन्दाखेरि युजरले एनी गिभन नम्बर दिन्छ, ल एकछिनलाई let's assume केही नम्बर दिन्छ, मेरो क्यापासिटी चाहिँ 128 छ। सो अब युजरले मलाई 128 भन्दा कम दियो भने मैले मेरो क्यापासिटी 128 हो भनेर भन्न पाएँ, तर युजरले चाहिँ त्योभन्दा धेरै दियो भने, उसले 1000 दियो भने चाहिँ त्यति बेला पनि मैले चाहिँ मेरो क्यापासिटी 128 हो भनेर भन्नु पर्यो। कसरी भन्ने ल, कोड गरेर अब मिन म्याक्स युज गर्न सकिन्छ है। सो युजरले एउटा कुनै नम्बर दिन्छ मलाई, एनी नम्बर ABC 1 2 3 4 5 1000सम्म दिन्छ है, तर मेरो सिटिङ क्यापासिटी कति छ भन्दाखेरि 128 छ। सो युजरले एकदम सानो 2 दियो भने चाहिँ मैले त्यसलाई 2 नै पठाए पनि भयो, अरू 128 पठाए पनि भयो, त्यो हिसाबले 128 पठाइदियो न एकछिनको लागि। सो त्यो मेरो क्यापासिटी चाहिँ यति छ, तैँले 2 दिए पनि म 120 जना राख्न सक्छु भन्ने खालको भयो। तर उसले एकदम ठुलो नम्बर दियो, 1000 दियो, 1000 दियो भने चाहिँ मैले के गर्नु पऱ्यो भन्दाखेरि होइन यो मैले उसको लागि मात्रै यो अगाडि ह्यास गर्नुको मिनिङ चाहिँ कमेन्ट हो है, यो रन हुँदैन कोडमा, कमेन्ट गरे हो कि के कुरा लेख्न खोजेको थियो। सो हाम्रो क्यापासिटी यहाँबाट युजरको के छ number, let's assume any number 67 छ एकछिनको लागि, वा चेन्ज गर्न पाइन्छ एकछिनमा। सो मेरो 128 हो, मैले जति पनि 128 दिनु पऱ्यो। सो युजरले सानो नम्बर दिन्छ भने पनि मैले 128 नै पास गर्नु पऱ्यो, ठुलो नम्बर दिन्छ भने पनि 128 नै पास गर्नु पऱ्यो, कम्पेयर गर्नु पऱ्यो भनौँ न एक किसिमले भन्नुपर्दा। कसरी गर्ने त? प्रिन्ट इक्वल्स टु क्यापासिटी हो। यस्तो गरौँ न, अझ यो जति राम्रो लेखिदिन्छु म। ट्राई यसमा चाहिँ मिन भन्ने नम्बर युज गर्नु मिल्यो। सो मिनको मिनिङ चाहिँ 4 or 6 छ भने लोएस्ट नम्बर 4 पठाउने भयो। म्याक्स भन्ने पनि अर्को छ। सो म्याक्सले चाहिँ 4 or 6 मा म्याक्स कुन छ त्यो गर्ने भयो है त। ट्राई गर्ने एकचोटि सबैजनाले चेक गर्नु, 0 1 2 सब गर्नु मिल्यो। तर हामीले चाहिँ क्यापासिटी भन्ने युज गर्नु, यसरी युज गर्नु मिल्छ। जस्तै मिन अनि भेरिएबलहरू पठाउनु मिल्छ क्या, युजर स्ल्यास क्यापासिटी भन्ने पठाउनु मिल्छ। यो गऱ्यो भने जुन चाहिँ सानो छ त्यो चाहिँ आउनु भयो। सो आइदर युजर सानो छ अरू क्यापासिटी सानो छ, युजर सानो छ त्यो 67 आयो। त्यो यसमा ख्याल गऱ्यो भने मिनले चाहिँ के रिटर्न ब्याक गरिरहेको छ भन्दाखेरि इन्टिजर रिटर्न, यसलाई क्याच गर्नु मिल्छ यसरी है। सो अगाडि चाहिँ रिजल्ट भनेर यसरी लेख्यो भने SULT results गरेर यसरी राख्यो भने त्यो अघिको नम्बर चाहिँ रिजल्टमा सेभ हुने भयो नि त। यो त बेसिक भेरिएबल सेभ जस्तो भयो है त। किन कमा छैन, नम्बरै भएन नि त। के गर्ने त्यो रन गर्नुपर्छ, यो चेन्ज गरेपछि यसलाई पनि रन गर्नुपर्छ, यो माथिको यो पार्टलाई यसलाई रन गर्नु पहिला सिफ्ट इन्टर गरेर
गरेको।
अब यसलाई रन भयो नि, यहाँ नम्बर त आउँछ थाहा भइहाल्छ नि। 28 नम्बरमा भयो, 29मा रन भयो, दुइटाको बिचको स्मलर भ्यालु, स्मलर भ्यालुलाई चाहिँ अगाडि कुनै एउटा भेरिएबलमा सेभ गर्नु पनि मिल्छ है। सो भेरिएबलमा सेभ गर्ने कुरा त हामीलाई अघिदेखि गइरहेको छ। यहाँ
अँ भयो सर।
है सिम्पल छ है, किन यस्तो गाह्रो मान्यो तिमीहरूले?
युजरमा अब इनपुट माग्ने अनि त्यसपछि क्यापेसिटी 128 भइहाल्यो।
अनि if else condition लगाउने, if युजरको क्यापासिटी।
इफएस लगाउनै पर्दैन है, इफएस पनि मिन म्याक्स नै युज गर्दा पनि हुन्छ, यति युज गरेर सकिन्छ है।
मैले चाहिँ if else लगाइदियो।
हो, इफएल्स हामी त्यहाँसम्म पुगिरहेको छैन है, यति गर्दा पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ
मिनम्याक्स ए त्यसबाट नि हुन्छ।
है। मिन भ्यालु निकाल्न खोजिरहेको हो कि हामीले, अरू केही पनि होइन है। त्यो वर्डिङ चाहिँ अलिकति अप्ठ्यारो जस्तो लाग्छ, के भने जस्तो छ, तर मिन भ्यालु मात्रै निकाल्न दुइटाको मात्रै कुन चाहिँ सानो छ त्यो चाहिँ युज गर्ने हो नि जहिले पनि है। वा यसलाई यस्तो पनि गर्न मिल्यो, अब यो पार्टमा युजरको इनपुट चाहिँ लेस देन क्यापेसिटी छ भने युजरको भ्यालु इनपुट गर्नु भनिरहेको छु नि त मैले, त्यसलाई एउटा फङ्सन मिन युज गरेर अर्को फङ्सन पनि युज गर्नु मिल्छ यसमा चाहिँ है, त्यसरी पनि गर्न सकियो। सो it's ल लेट्स 60मा मात्रै छ भने 65, अब यसमा 640 छ भने 128 आयो होइन। सो गर्नु खोजेको त यति त हो नि है। सो if else use गर्नु पर्दैन, सिम्पल सिम्पल कुरामा है। If else अलिकति स्लो हुन्छ त्यो कुराहरू, कन्ट्रोल स्टेटमेन्टहरू अलिक स्लो हुन्छ है त। ठिक छ, कहाँ गयो केटाहरू, अड्क्यो थियो होला है। ठिक छ है, जस यति नै। अब यस्तो यस्तो खालको प्रब्लमहरूलाई सल्भ गर्न मिल्छ भन्ने हिसाबले मात्रै भने मैले मिन म्याक्स युज गर्न मिल्यो। अर्को राउन्ड पनि गर्नु मिल्छ, यसो राउन्ड अफ 22.345, अनि यहाँ कतिवटा जस्तै यहाँ तिमीले यतिकै छोडिदियो भने यहाँ के छ भने 0 छ होला। So n digit equals to none छ, सो नम्बर अफ डिजिट केही पनि कुरा गर्दैन र जस्ट राउन्ड अफ गरिदिन्छ। सो 22लाई चाहिँ 22 राउन्ड अफ गऱ्यो, 5 लेखिदियो भने 5 गरेर 23 गरिदिनु भयो। तर मैले चाहिँ नम्बर अफ डिजिट डिफाइन गरेँ, जस्तै सेकेन्ड डेसिमल पोइन्टसम्म राउन्ड अफ गर भन्यो भने चाहिँ उसले सेकेन्ड डेसिमल पोइन्टसम्म राउन्ड अफ गर्ने भयो है। सो 5.22.55 भयो, यो लास्ट डिजिट चाहिँ सेकेन्ड डेसिमलसम्म मात्रै भयो है। जस्तै यहाँ मैले 2 राखेको भए 5 4 थियो। सो राउन्ड अफको कुराहरू भयो यसमा है। यता चाहिँ कति डेसिमल पोइन्टसम्म राउन्ड अफ गर्ने भन्ने के पनि होइन। यति नै हो है म्याथमेटिकल न्युमेरिकल टाइपहरू पाइथनमा यति नै हुन्छ। यस्तै यस्तै अपरेसन्सहरू गर्न मिल्ने भयो। अपरेसन्सहरू योभन्दा अरू पनि हामी थप्दै जान्छौँ अब चाहिँ। सो बेसिक दुईवटा टाइप पत्ता लगायो भने भइहाल्यो। यसमा केही छ कसैलाई कन्फ्युजन, केही सोध्नुपर्ने कुरा कि आज जान्छु घरमा गएर हेर्छु अनि सोध्छु भन्ने पनि छ भने ठिकै छ, केही भएन है। ओके, सो यस्तै गरेर अर्को टाइपको कुरा गर्छौँ। टाइम कति छ, टाइम धेरै छ नि। सो अर्को भनेको स्ट्रिङ भन्ने छ, टेक्स्ट टाइप। टेक्स्ट टाइप थाहा छ के के हुन्छ सीमा, सी वा सी प्लस प्लसमा? क्यारेक्टर,
क्यारेक्टर भ्यार क्यार हुन्थ्यो।
डिफ्रेन्ट डिफ्रेन्ट सबै कुरा यसमा चाहिँ स्ट्रिङ नै भन्छ है। सबै जति पनि क्यारेक्टर छ, एउटा सिङ्गल क्यारेक्टर हो वा सेन्टेन्स हो वा वर्ड हो होइन, प्याराग्राफ नै हो, पुरै बुक नै हो, जे भने पनि सबै कुरा चाहिँ स्ट्रिङ भन्छौँ हामी यसमा है। टाइप एसटिआर भन्छ हुन्छ है। सो यसमा त्यो छ भने थोरै त्यसको स्टार्ट मात्रै गरौँ स्ट्रिङको बारेमा, टाइप क्यारेक्टर, अनि भोलिको त्यसमा कन्टिन्यू गरौँ ल। भनेको टेक्स्ट टाइप छ है त, यो लेख्नु पर्दैन नि तिमीहरूले। सो पाइथनको टेक्स्ट टाइप अर स्ट्रिङ्स भन्छ यसमा चाहिँ, टेक्स्ट टाइपलाई स्ट्रिङ्स भन्छ। एनोटेसन गर्ने चाहिँ एसटिआरले, use to represent text data होइन। सो कसरी डिफाइन गर्ने त, नम्बर कसरी डिफाइन गरेको थियौँ हामीले? Int value, positive or negative whole number भएपछि इन्ट भन्थ्यो नि त। सो स्ट्रिङ कसरी डिफाइन गर्ने भन्दाखेरि कोटेसन मार्क है। So single quotation mark or double quotation mark जुनले use गर्दा पनि हुन्छ। सो सिङ्गल कोटेसन मार्क गएर भेरिएबलमा सेभ गर्ने, नेम इक्वल्स टु सो कोटेसन मार्कभित्र है, so double quotation mark or single quotation mark or triple quotation mark पनि भन्छ है। यसको सबै स्ट्रिङ नै हो यो तिनवटा। यसरी जसरी पनि डिफाइन गर्नु मिल्छ है त, जसरी पनि डिफाइन गर्नु मिल्छ, तर कसरी गर्ने त त्यो ठुलो कुरा हो नि त। सो पाइथनको स्ट्यान्डर्ड अनुसार चाहिँ डबल कोटेसन मार्कले चाहिँ सिङ्गल वर्डहरू छ वा सिङ्गल सेन्टेन्स छ भने डबल कोटेसन मार्कले गर्नुपर्छ भन्ने स्ट्यान्डर्ड छ है। त्यो गर्न सबैले मिल्छ, तर सबैले फलो के गर्ने भन्ने स्ट्यान्डर्ड पाउँदाखेरि चाहिँ डबल कोटेसन मार्कले गर्ने भनेर बनाएको छ है त। सो कुनै पनि भित्रको सेन्टेन्स अब्जेक्ट जे नम्बर पनि हुनु पाउँछ है यसमा, भ्यारक्यार जस्तै हो 23 हुनु पायो वा यसको जस्ट 23 मात्रै हुनु पनि पायो होइन, जे पनि हुनु पायो यसको भित्र एनी नम्बरहरू यस्तो अप साइन एन्ड अपरेसन्सहरू होइन। सो सबै कुरा जति पनि डबल कोटेसन मार्कभित्र छ भने त्यो चाहिँ स्ट्रिङ भयो है, त्यो सेन्टेन्स भयो, यसको लागि वर्ड भयो एउटा भनौँ न। यसको टाइप चेक गरेँ भने मैले स्ट्रिङ एसटिआर भनेर दिने भयो क्या है। सो युजल्ली सिङ्गल सेन्टेन्स वा सिङ्गल लाइनको मात्रै कुरा छ भने डबल कोटेसन मार्क हुन्छ होइन। मल्टिपल लाइनमा छ, कहिलेकाहीँ त मल्टिपल प्याराग्राफ त मल्टिपल लाइनमा हुन्छ नि त। सो मल्टिपल लाइनमा छ भने चाहिँ त्यसको लागि चाहिँ गएर 3 कोटेसन मार्क युज गर्छौँ है, 3 टाइपको यसमा भयो। अनि यसमा चाहिँ मल्टिपल लाइनहरू बस्छ, यसमा लाइन 1 लाइन 2, त्यसलाई क्लोज पनि तिनवटा लेखेर क्लोज गर्न सक्यो। सो यो चाहिँ मल्टी लाइन खालको सेन्टेन्सहरू छ, जस्तै राम्रोमा राखिन्छ है, राम्रो बाहिर मैले के होइन। यसरी मैले सेन्टेन्स यसरी हेरेँ भने चाहिँ यो ल प्रिन्ट गरौँ ल, यसलाई प्रिन्ट स्ट्रक्चरमा राखेँ भने त्यसरी मल्टिपल लाइनको सेन्टेन्सहरू छ भने चाहिँ तिनवटा कोटेसन मार्क हुन्छ नि। सो तिनवटा डबल कोटेसन मार्क टाइपको भयो। सो यो सबै कुरा सिङ्गलले पनि गर्नु मिल्छ, ओभरअल स्ट्यान्डर्ड फलो गर्ने भने तिनवटामा स्ट्यान्डर्ड फलो हुन्छ, त्यति मात्रै। So single quotation mark or double quotation मार्कलाई चाहिँ हामीले सेन्टेन्सहरू डिफाइन गर्ने भयो। सो त्यसको भित्र जति पनि छ त्यो सबै नम्बर भए पनि जे भए पनि त्यो चाहिँ के भयो, स्ट्रिङ भ्यालु भयो वा सेन्टेन्स क्यारेक्टरहरू भयो त्यो सबै कुरा है। यसरी तिमीले धेरै कुरा सेभ गर्न मिल्छ, हन्ड्रेड्स अफ लाइन पनि सेभ गर्न मिल्यो, एउटा सिङ्गल लाइन पनि सेभ गर्न मिल्यो, जे पनि गर्न मिल्यो है त। सो युज हामी बिस्तारै हेरेर जान सक्छौँ। ओके, सो यसरी पनि डिफाइन गर्न सक्यो। अर्को तरिका के पनि छ डिफाइन गर्नलाई स्ट्रिङ भन्दाखेरि चाहिँ एसटिआर भन्ने पनि छ है त। सो अघि हाम्रो इन्ट फ्लोट भने जस्तै यसमा चाहिँ एसटिआर गएर पनि स्ट्रिङहरू डिफाइन गर्न सकिन्छ। सो मैले स्ट्रिङ 22 गरेँ भने 22 चाहिँ यस्तो कोटेसन मार्कभित्र आउने भयो है। सो अब यो स्ट्रिङमा कन्भर्ट भयो, अब इन्टिजरमा थियो भने स्ट्रिङमा जाने भयो है। कन्भर्जनको लागि पनि काइन्ड अफ काम गर्छ, नत्र कुनै पनि सेन्टेन्सहरू छ भने स्ट्रिङ एसटिआर पनि गएर गर्न सकिन्छ है। यो भनेको मिनिङ चाहिँ अरू अरू टाइपबाट चाहिँ चेन्ज गर्न सक्यो स्ट्रिङमा एसटिआर युज गरेर। सो यसरी चाहिँ डिफाइन हुन्छ है, इजी छ। कोटेसन मार्कभित्र भयो भने स्ट्रिङ भयो, सेन्टेन्सहरू भयो, वर्ड्सहरू भयो, क्यारेक्टरहरू सबै जति पनि त्यसलाई हामी स्ट्रिङ भन्छौँ। सो जस्तै पाइनएप्पल भयो होइन, एउटा मेथडको कुरा गर्छु है, यो यस मल्टिपल ठाउँमा युज गर्दै जान्छौँ हामी। एकदम सिम्पल बिल्डिङ मेथड हो, LEN भन्ने मेथड छ क्या। Return the number of items in a container भनेर छ। कुनै एउटा अब्जेक्ट पठायो भने त्यसमा कतिवटा आइटम्स छ भनेर भन्छ। सो मैले लेन्थ गरेर 25 पठाएँ भने यसले इटर फाल्छ, के भने भन्ने टाइपको कुरा हुन्छ। किनभने लेन्थको मिनिङ चाहिँ के भन्दाखेरि तिम्रो यहाँभित्र कतिवटा क्यारेक्टर छ भनेर निकाल्ने काम गर्छ क्या यसले। सो लेन्थ अफ मैले नेम गरेँ भने यसको भित्र कतिवटा क्यारेक्टर छ निकालिदिन्छ, यसको भित्र 9वटा क्यारेक्टर रहेछ है। सो यो लेन्थ ठाउँमा पनि काम लाग्छ यसलाई, ठिक है। लेन्थ अफ एनी इटरेबल भन्छ भन्नलाई, यो एट the and पछि गएर हामी त्यो कुरा गर्छौँ होइन। यो सबै कुराहरूलाई इटरेबल्स भन्छ, टाइपहरू पछि कलेक्सनमा। तर कुनै पनि स्ट्रिङको चाहिँ नम्बर अफ क्यारेक्टरहरू निकाल्नु पऱ्यो भने लेन्थ भन्ने युज गर्न सकिन्छ है। लेन्थ भन्ने जस्ट एउटा इन्फर्मेसन मात्रै भयो। ओके, अब स्ट्रिङको पनि छ होला डिफ्रेन्ट डिफ्रेन्ट, म्याथमा पनि के के थियो नि त हाम्रो, त्यस्तै गरेर स्ट्रिङमा पनि छ। यहाँ जाने string Python docs, common string operations, स्ट्रिङ्समा गर्न मिल्ने कमन अपरेसन्सहरू के के हो?
अरू यो एउटा हेर है, यो एकदम यो पाइथनको रिफरेन्समा यो the right way वा पाइथन रिफरेन्स भन्ने छ एउटा है। सो सेम थिङ है, यो माथिको जुन पाइथनको डकुमेन्टेसन छ यही कुरालाई कपी गरेर अलिकति मोर राम्रो वेमा भनौँ न, अलिकति फ्यान्सी वेमा देखाइरहेको छ यसमा चाहिँ। त्यसमा के छ, यसमा ट्याक कस्तो मिलेको जस्तो देखिन्छ है, ट्याक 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 ट्याक। यसमा गएर हेऱ्यो भने चाहिँ यो ऱ्यान्डम देखिन्छ क्या। सेम थिङ है, एक्ज्याक्टली त्यही कुरा कपी पेस्ट गरेको छ गर्नु यिनीहरूले होइन। यसमा चाहिँ एकदमै क्लटर जस्तो होइन, के नमिलाए के नमिलाए कस्तो फोहोरी टाइपको देखिन्छ भने त्यसमा चाहिँ अलिक सफा देखिन्छ। यो हेर्दा पनि हुन्छ है, the right way भन्छ Python reference the right way. यसमा सबै त्यो पाइथनको बिल्ट इन फङ्सनहरूदेखि हरेक कुराहरू छ है। यही राख्नुहुन्छ भने सजिलो छ हेर्नु। सो अब एसटिआर भन्ने त स्ट्रिङ बनाउने कुराहरू भयो होइन। सो त्यो बाहेक डिफ्रेन्ट डिफ्रेन्ट अरू मेथडहरू पनि छ, सर्च गर्ने मेथड, रिप्लेस गर्ने मेथड होइन, स्प्लिट टुक्राउने, जोइन गर्ने मेथडहरू, केस चेन्ज गर्ने, upper case, lower case, lower case, camel case, camel case पनि छ होला छैन, चेन्ज गर्नु मिल्छ यहाँ भने क्यामल केस बनाउनु मिल्यो, स्वाप केस भन्ने छ, अरू बाँकी इन्फर्मेसन निकाल्ने कुराहरू पनि छ, धेरैवटा फङ्सन्सहरू छ यसमा, फर्मेटिङको कुराहरू छ, लेन्थ, मिन, म्याक्स होइन, धेरै छ। ल है, अब यसमा अर्थमेटिक अपरेसन्सहरू हुँदैन के अरे है। सो स्ट्रिङहरूमा प्लस माइनस त हुँदैन होला, के हुन्छ है? पछि गएर पढ्छौँ हामी, अपरेटर ओभरलोडिङमा गर्छौँ है त्यसो। सो प्लस माइनस पनि हुन्छ है स्ट्रिङमा। सो दुइटा स्ट्रिङ जोड्नु पऱ्यो भने एउटा स्ट्रिङ प्लस अर्को स्ट्रिङ भयो भने जोडिन्छ कि। त्यो चाहिँ अब युजली यो प्रोग्रामिङ ल्याङ्ग्वेजको बेनिफिट हो त्यो भनौँ खास एक किसिमले भन्नुपर्दा होइन। सो सबैमा हुँदैन त्यो, सीहरूमा त्यो हुँदैन, त्यसमा त अपरेटर ओभरलोडिङ, मेथड ओभरलोडिङहरू गर्नुपर्ने हुन्थ्यो। सो त्यो भयो, त्यो कुरा चाहिँ बिस्तारै हुन्छ, प्लस मात्रै हुन्छ, फेरि अरू डिभाइड सिभाइड चाहिँ हुँदैन है। स्ट्रिङ डिभाइड भयो अर्को स्ट्रिङमा त पोसिबलै छैन नि त। प्लस भयो भने जोडिदिन्छ त्यति मात्रै हो। राम प्लस हरि गऱ्यो भने राम हरि भनेर आउँछ कि साइडमा। सो अरू डिफ्रेन्ट डिफ्रेन्ट मेथड्सहरू छ है त। फ्यु मेथड्सहरू एक दुईवटा गरौँ, सबै बिल्ट इन मेथडहरू हो यिनीहरू चाहिँ। स्ट्रिङसँग बिल्ट इन आउँछ, कुनै पनि स्ट्रिङ भ्यालु छ भने जस्तै एक्स भन्ने स्ट्रिङ भ्यालु राख्छु। अहिले एउटा स्ट्रिङ भयो, एक्स भन्ने स्ट्रिङ भयो। सो एक्स भन्ने स्ट्रिङसँग अट्याच भएर आउँछ सबै यो डिफाइन भ्यालुहरू जति पनि यहाँ डिफाइन गरेको छ नि सबै कुराहरू है। सब धेरै छ, एकदमै धेरै छ होइन। कुनै त एकदम सिम्पल छ, कुनै अलि अलि अप्ठ्यारो छ होइन, डिफ्रेन्ट डिफ्रेन्ट छ। त्यो बाहेक अलिक बढी डोमिनेन्टली हामीले युज गर्ने एक दुईवटा कुराहरू छ। एक्स डट हेर है। सो अघि हामीले म्याथ डट गरिरहेको थियौँ, म्याथमेटिकल मोडलबाट आएको कुराहरू भयो। यो चाहिँ सबै स्ट्रिङमै डिफाइन छ कि स्ट्रिङ भ्यालुमै डिफाइन हुन्छ, स्ट्रिङ भ्यालु डट गरिन्छ है। सो एक्स भनेको एउटा स्ट्रिङ भ्यालु हो नि त। So string value dot lower गऱ्यो भने सबै कुरा लोवर केसमा गयो। स्ट्रिङ भ्यालु डट अप्पर गऱ्यो भने सबै कुरा अप्पर केसमा गयो। कुराहरू लोवर अप्पर। अर्को स्ट्रिप भन्ने छ एउटा, x dot STRIP strip. के गर्छ स्ट्रिपले? होइन, पहिला लेख त्यहाँ कोड, एक्स डट स्ट्रिप लेख, अनि एक्स डट स्ट्रिप लेखेपछि स्ट्रिपभित्र तिम्रो कर्सर राख, अनि त्यसपछि सिफ्ट र ट्याब एकैचोटि क्लिक गर। त्यसपछि के भन्छ, return a copy of string with leading and trailing white space remove. भनेको अगाडि स्पेसहरू छ, पछाडि स्पेसहरू छ भने स्पेसहरू हटाएर भ्यालु चाहिँ रिटर्न ब्याक गर्छ भनेको छ है। यो त कलाउने होइन यो त, सबै डकुमेन्टेसन त्यो लेखेको। यहाँ गएर सिफ्ट र ट्याबसँगै गऱ्यो भने ठ्याक्कै यसले के काम गर्छ भनेर देखाइदिन्छ। यसमा मैले ठ्याक्क रन गरेँ भने सो मेरो अगाडि पछाडि स्पेसहरू थियो नि, यहाँ अगाडि दुइटा स्पेस छ, पछाडि दुइटा स्पेस छ नि त। सो स्पेसहरूलाई हटाइदिन्छ यसले है। त्यति मात्रै काम स्ट्रिपको काम भनेको अगाडि पछाडिको स्पेसहरूलाई हटाइदिने काम गर्छ है। रिप्लेस र स्प्लिट भन्ने छ एकछिनमा।
X dot replace. रिप्लेसले कसरी काम गर्छ? भित्र भइदियो सबै हो, भित्र डट रिप्लेस गऱ्यो भने त्यही गर्ने। Return a copy with all the occurrence of substring old replace with new. So कुनै ओल्ड भ्यालुलाई न्यू भ्यालुलाई रिप्लेस गर्ने भयो। यसमा काउन्ट गर्ने पनि छ, कतिवटा चाहिँ रिप्लेस गर्ने भन्ने छ नि त। कन्ट्रोल एच गरेर आउँछ नि माइक्रोसफ्ट वर्डमा, अनि सर्च गर्ने, रिप्लेस गर्ने, अनि रिप्लेस वान, रिप्लेस अल, ठ्याक्कै त्यही कुरा यसमा है। स्ट्रिङ अपरेसन छ, के रिप्लेस गर्दै हो त्यहाँ पढ्दै पढेन, त्यो यस्तो हेर्नुपर्छ। रिप्लेस त गर्ने, तर यहाँ सिफ्ट गऱ्यो भने के भन्छ, दुइटा कुरा चाहिन्छ, old value new value replace गर्नु भयो नि त। सो ओल्ड भ्यालु के हो अनि त्यसलाई चाहिँ कुन भ्यालु रिप्लेस गर्ने। सो मेरो इक्जाम्पलको लागि चाहिँ मैले ई भन्ने एउटा भ्यालु छ, ई भ्यालुलाई चाहिँ ए भन्ने भ्यालु रिप्लेस गरिदिएँ भन्यो भने त्यसले अब यो डब्लुईवाला छ, डब्लुए हो, डब्लुएएलसिओएमए रिप्लेस गरेको छ। सो मैले रिप्लेस गर्दाखेरि स्ट्रिङ दिइरहेको छु नि, सो स्ट्रिङ भ्यालु रिप्लेस गर्ने हो नि त। ई भन्ने स्ट्रिङ रिप्लेस गरेर क्यारेक्टर भनौँ न, ए भन्ने क्यारेक्टर चेन्ज गर्नु पऱ्यो। ठिक छ है। त्यसो गरेर स्प्लिट भन्ने हुन्छ, स्प्लिट भनेको टुक्राउने हो, त्यसरी स्पेस के को आधारमा टुक्राउने पनि हुन्छ फेरि है, के को उसमा युज गरेर टुक्राउने हुन्छ। जस्तै एक्स डट स्प्लिट गरेर मैले चाहिँ ई आयो भने टुक्राइदिएँ भयो ल। सो एभ्री ईको अकरेन्समा चाहिँ त्यहाँ टुक्रा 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 बनाउनु पऱ्यो। यसरी टुक्राइदिन्छु, डब्लुभन्दा अगाडि यति पार्ट यहाँ हेर्नु। सो यति पार्ट भनेको एउटा स्प्लिट भयो यहाँ, ई छोडेर डब्लुएलसिओएम भन्ने अर्को टुक्रा भयो, अनि ई पछिको स्पेस अर्को टुक्रा भयो। यसरी चाहिँ टुक्रा टुक्रा बनाउने काम पनि गर्छ स्प्लिटले। युजली यो लामो लामो सेन्टेन्सहरू छ भने त्यसलाई वर्ड वर्डमा टुक्राउनु पऱ्यो भने स्पेसमा टुक्राउनु मिल्यो नि त। यस्तो यस्तो काम गर्छ युजली है, यस्तो यस्तो खालको गर्ने कमै गरिन्छ। यसो त्यो एक्चुली सर्च गर नि तिमीहरूले एउटा कुरा, जस्तै म इमेल एड्रेस दिन्छु एउटा, some person@gmail.com, person@yahoo.com होइन, यस्तै के डिफ्रेन्ट डिफ्रेन्ट इमेल एड्रेस दिन्छ। तिमीहरूले के चेक गर्नुपर्ने भन्दाखेरि त्यो इमेल एड्रेसमा लास्टमा @gmail.com छ कि छैन है। सो त्यो भनेको एन्डमा त्यो कुरा gmail.com मा एन्ड हुनु पऱ्यो, कुनै पनि एउटा स्ट्रिङ चाहिँ gmail.com लेखेर एन्ड हुनु पऱ्यो है। सो एन्ड्स विथ टाइपको कुरा भयो, एन्ड्स विथ gmail.com भनेर भन्नु पऱ्यो। सो कसरी गर्ने होला?
युज गर्नु।
यहीँबाट छ, यहीँ छ, हुन्छ नि होला है भन्ने जस्तो लाग्छ मलाई चाहिँ। छ
इन अपरेटर युज गर्दा पनि भयो।
इन अपरेटर युज गर्ने, एउटा इन अपरेटर भयो।
स्प्लिट गर्यो, एट the रेटमा स्प्लिट गर्यो, अनि त्यसपछि इन अपरेटर।
त्यस यहीँबाट यहाँ छ इन अपरेटर, यो डकुमेन्टेसनमा, यो डकुमेन्टेसनभित्रबाट हेर्नु पऱ्यो है।
इन्ड्स विथ कि स्टार्ट्स विथ भन्ने मैले कता देखाएको थिएँ सर भर्खर तपाईँले।
एउटा एन्ड्स विथ भन्ने अपरेटर छ, एन्ड्स विथ फङ्सन छ भनेर एउटा है। सो एन्ड्स विथ भन्ने छ।
हजुर
So return a boolean starting whether a string ends with specified prefix. So prefix suffix थाहा छ?
हजुर।
Run plus ing, running, ing भनेको prefix, on plus successful, on भनेको suffix है। यतिको थाहा भयो है, suffix र prefix भनिन्छ है। ए ठ्याक्कै उल्टो, सरी, प्रिफिक्स भनेको अगाडि, सफिक्स भनेको पछाडि। सो एन्ड्स विथले चाहिँ कुनै स्पेसिफिक सफिक्स छ भने त्यो चेक गर्ने भयो, स्टार्ट्स विथले चाहिँ कुनै स्पेसिफिक प्रिफिक्स छ भने त्यो चेक गर्ने भयो है त। सो हाम्रो चाहिँ स्पेसिफिक सफिक्स हो नि त, एट the एन्डमा के हुनुपर्ने भन्ने छ नि त। जस्तै मैले test@gmail.com भन्ने छ भने यो एउटा इमेल भयो, इमेल इक्वल्स टु होइन, यो इमेल जिमेलसँग @gmail.com मा जान एन्ड हुन्छ कि हुँदैन भनेर चेक गर्नु पऱ्यो भने email dot ends with gmail.com भनेर चेक गर्नु। ओके सरी, छुट्टै एउटा ब्राकेट छुट्टै छुट्टै ब्राकेट। सो त्यो भएपछि ट्रु भनेर आयो। ट्रु भन्ने meaning ends with gmail.com छैन भने if not राम्रो h.com गएर पठाइदियो भने फल्स आउने भयो। Do not ends with gmail.com। यो gmail.com पनि एउटा स्ट्रिङ हो, कसैले स्ट्रिङ बनाएको छैन भने प्रब्लम आउँछ है। त्यो एउटा वर्ड हो नि त, सेन्टेन्स वर्ड भनौँ चाहिँ भन्दा पनि भयो है। यस्तै यस्तै गरेर अरू पनि टन्नै छ। यस्तो यहाँ गऱ्यो भने यो नम्बर हो कि होइन, लोवर केसमा छ कि छैन होइन, स्ट्रिङ्स मात्रै छ कि छैन, वा स्ट्रिङ र नम्बर हो कि होइन, यस्तो कम्पेरिजनको कुराहरू पनि छ है। अप्पर केस हो कि होइन, टाइटल केस भन्ने पनि छ है। टाइटल केस भनेको फर्स्टको अप्पर केस अनि स्मल केस नामहरू हुन्छ नि त, युजली नेमहरू नाउन्सहरू त्यो भयो। केसहरू चेन्ज गर्ने कुराहरू पनि यहाँ छ, lower case upper case capitalise गर्ने, फर्स्ट केसलाई क्यापिटल गरिदिने, टाइटल केस होइन सेन्टेन्सको फर्स्टलाई क्यापिटल गर्ने कुराहरू भयो। स्प्लिट भर्खर गरे है, अरू पनि हामी यो गर्दै जान्छौँ, स्प्लिट जोइन्ट्सहरू हेर्दै जान्छौँ। स्ट्रिप भनिन्छ, लेफ्ट स्ट्रिप, राइट स्ट्रिप र स्ट्रिप भनिन्छ। यसो तिनवटाले सेम काम गर्ने हो। स्ट्रिपले चाहिँ लेफ्ट र राइट दुइटै फालिदिन्छ, लिडिङ र ट्रेलिङ भन्छ है। त्यसमा लेफ्ट गऱ्यो, लेफ्ट स्ट्रिङ गऱ्यो भने चाहिँ अगाडिको लिडिङलाई मात्रै फाल्ने भयो, लिडिङ एम्टी स्पेस फाल्छ। जस्तै कहिले कहिले स्पेस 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 नाम लेख्यो भने त्यो अगाडिको स्पेस फालिदिन्छ क्या है। सो राइट स्ट्रिपले चाहिँ पछाडिको फाल्छ, ट्रेलिङ भन्छ त्यसलाई चाहिँ एट the एन्डमा भएको स्पेसहरू फाल्ने है। स्ट्रिप गर्ने कुराहरू भयो, रिप्लेस गर्ने कुराहरू भयो। सो फाइन पनि छ, कुन चाहिँ कहाँ छ भन्ने कुरा छ है। त्यो अहिले यो पछि इन्डेक्सिङ पढ्दाखेरि कुराहरू त्यो धेरै कुरा छ यसमा है। सो तलको फर्मेटिङहरू त्यति इम्पोर्टेन्ट भएन अहिले, यो पार्ट चाहिँ इम्पोर्टेन्ट छ। स्लाइसिङ, इन्डेक्सिङ, कन्क्याटिनेसन है, प्लस गर्न मिल्छ, मल्टिप्लाई नै गर्न मिल्दो रहेछ है। मल्टिपल कन्क्याटिनेसन भन्ने हुँदो रहेछ, दुईवटा कुरा गर्न मिल्छ म्याथमेटिकल उसमा। जस्तै अघि प्लस गऱ्यो भने कन्क्याट भएर आउनु भयो अरे। अर्को भनेको टाइम्स 20 गऱ्यो भने ए सरी दुईवटा दुई थरी भएछ, 20 टाइम्स अरे आउनु। त्यस्तै युज हुँदैन यो दुइटै कुरा। तर कहिले प्रिन्ट गर्नु पऱ्यो भने युज गर्न सकिन्छ, युजरलाई देखाउँदाखेरि 20 चोटि केही कुरा प्रिन्ट गर्नु पऱ्यो भने त त्यस्तै धेरै युज हुँदैन। पार्छ। धेरैवटा छ यसमा, फ्यु एक दुईवटा फङ्सन्सहरू भयो है। त्योभन्दा अरू बाँकी फङ्सन्सहरू पनि टन्नै छ। मैले है त्यही लिस्टमै भएको हो, त्यहाँभन्दा अरू छैन। यस लिस्टमै भएको फङ्सन यसमा भएको छ टन्नै, त्यो गर्न सकियो। ओके, सो अर्को एउटा इन्डेक्सिङ भन्ने छ है। इन्डेक्सिङ चाहिँ हामी भोलि गरौँला है त, आज अलिकति भ्याउँदैन थियो। सो यो नयाँ कुरा हुनसक्छ इन्डेक्सिङ भन्ने धेरैजनालाई। सो यो चाहिँ युजल्ली पाइथन स्पेसिफिक ल्याङ्ग्वेजमा, अरूमा अलिक छैन यो। सी र सी प्लसमा छैन यो होइन, जाभा स्क्रिप्टमा छ कि जस्तो लाग्छ, छैन। अहिले पढेपछि थाहा पनि सक्छ, हुन पनि सक्छ है। सो इन्डेक्सिङ भन्ने कुरा छ। सो इन्डेक्सिङ भनेको चाहिँ अब युजल्ली मेमोरीमा यसले कसरी सेभ गर्छ भन्ने कुराले पनि डिफाइन गर्छ होइन। 0 1 त 0 1 भयो, तर एउटा सिक्वेन्समा सेभ गर्छ कि जहिले पनि मेमोरीमा चाहिँ कुनै पनि स्ट्रिङ छ भने त्यो स्ट्रिङ चाहिँ अगाडिको एउटा क्यारेक्टर एउटा पार्टमा हुन्छ, सेकेन्ड अर्को पार्टमा, सेकेन्ड एउटा सिक्वेन्स अफ क्यारेक्टर्सहरू राखिरहेको हुन्छ। अनि त्यो कुरालाई चाहिँ कसरी एक्सेस गर्ने भन्ने कुरा हो है। सो इन्डेक्सिङ भन्नुको मिनिङ अब यहाँ त इजिली जेरोदेखि इन्डेक्सिङ गरिरहेको हुन्छ, तर इनडेप्थमा बुझ्दाखेरि चाहिँ त्यो कसरी मेमोरी हालेको हुन्छ भन्ने कुरा है। त्यो एउटा सिम्पल एउटा के ट्राई गर्नु होला। एउटा एड्रेस भन्ने स्ट्रिङ छ, अनि एड्रेस भन्ने स्ट्रिङको चाहिँ मैले बिग ब्राकेट युज गरेँ ल यहाँ। सो बिग ब्राकेट 3 गरेर यसरी डिफाइन गरिदियो भने, सो पाइथनमा जहिले पनि इन्डेक्सिङ गरौँ भनौँ वा त्यो नम्बर्सहरू चाहिँ जेरोबाट सुरु हुन्छ। सो फर्स्ट क्यारेक्टर भनेको चाहिँ जेरोथ इन्डेक्समा छ। बिग के चाहिँ यसमा जेरो गरेर ट्राई गऱ्यो भने सो यो फर्स्ट क्यारेक्टर जेरोथ इन्डेक्समा छ, सेकेन्ड क्यारेक्टर फर्स्ट इन्डेक्समा छ, थर्ड क्यारेक्टर भनेपछि नम्बर अफ क्यारेक्टर -1 गऱ्यो भने लास्ट क्यारेक्टर आउँछ है। सो जेरोबाट सुरु हुन्छ अहिले पनि 0 1 2 3 होइन। सो इन्डेक्सिङ भन्नुको मिनिङ चाहिँ एउटा एउटा क्यारेक्टरलाई चाहिँ न्युमेरिकल फर्मबाट चाहिँ एक्सेस गर्न मिल्यो हामीले 0 1 2 होइन, त्यसको पोजिसन हेरेर त्योबाट एक्सेस गर्नलाई चाहिँ हामी इन्डेक्सिङ भन्छ है। सो इन्डेक्सिङमा अरू एक दुईवटा कुरा पनि बिस्तारै एड गर्छौँ हामी। सो फेरि यस्तै अब फिफ्थ पोजिसनमा कुन छ भनेर, फिफ्थ इन्डेक्समा कुन छ भनेर चेक गर्नु पऱ्यो भने बिग ब्राकेटमा 5 लेखेर पठाइदियो भने फर्स्ट जेरोबाट सुरु गरौँ न, अझै 0 1 2 3 4 5 ए भयो। त्यसरी चाहिँ इन्डेक्सिङ गर्नुहुन्छ। सो इन्डेक्सिङमा पनि अब लास्ट क्यारेक्टर कसरी हेर्ने होइन, फर्स्ट क्यारेक्टर फर्स्ट हेर्नु त 0 भयो होइन, लास्ट कसरी हेर्ने, लास्ट कसरी हेर्ने होला, काउन्ट गर्ने हो क्या होइन।
-1।
सो नेगेटिभ भ्यालु 1 हाल्यो भने चाहिँ अब पोजिटिभ हाल्यो भने अगाडिबाट हुने भयो, नेगेटिभ हाल्यो भने पछाडिबाट हुने भयो है। सो -0 किन नगयो, जेरोबाट स्टार्ट हुने होइन,
जिरो त अगाडिबाट सुरु हुन्छ नि त, फेरि डबल हुन्छ त, कुन चाहिँ जिरो भन्ने हो।
त्यही भएर पछाडिबाट चाहिँ फेरि 1बाट सुरु हुन्छ है। सो नेगेटिभ भन्नुको मिनिङ चाहिँ पछाडिबाट इन्डेक्सिङ गरिरहेको छौँ हामीले, युबाट सुरु गरिरहेको छौँ क्या। -0 पनि युज गर्न मिल्थ्यो, -0 +0 सेम थिङ। सो त्यो भएपछि पछाडिबाट युबाट सुरु भयो, -1 गऱ्यो भने चाहिँ एनबाट सुरु हुन्छ, पछाडिबाट सुरु हुन्छ है। सो यसमा एउटा खतरा क्वेसन आउँछ यो पार्टमा कहिलेकाहीँ नयाँ नयाँ इन्जिनियरहरूलाई। अब अझै तल हामी अर्को कुरा पनि पढ्छौँ, स्लाइसिङ भन्ने कुरा पढ्छौँ होइन। त्यो पढेपछि यो स्ट्रिङलाई चाहिँ उल्टो पाउनु पऱ्यो क्या। काठमाडौँलाई UDNAMTHAK बनाउनु पऱ्यो। कसरी बनाउने होला? पहिला अरू ल्याङ्ग्वेज पढेकोहरूले भन ल, उल्टो कसरी बनाउँथ्यो तिमीहरूलाई?
त्यो फेरि त्यो डिभाइड गरेर उयो गर्दै गर्थ्यो।
त्यो पनि गर्नु मिल्यो, त्यो त नम्बर सब भयो। स्ट्रिङलाई कसरी प्यालिन्ड्रोम के भन्छ यसलाई है, होइन? प्यालिन्ड्रोम चेक गर्ने कि नगर्ने यताउता भन्ने हुन्थ्यो नि त, क्वेसन थियो नि यो क्लास 12तिर, अहिले व्यस्त छ नि त। अब यो म्याडम भन्ने चाहिँ अगाडिबाट पनि त्यही हुन्छ, MADAM, पछाडिबाट पनि MADAM नै हुन्छ। Write a program to check whether the given string is palindrome or not भन्ने टाइपको थियो नि त। सो यो कुरा कसरी गर्ने होला त भन्ने कुरामा भोलि पर्सि हामीले यो इन्डेक्सिङको आधारमा पनि प्यालिन्ड्रोम हो कि हामी चेक गर्न सकिन्छ क्या है। सो यो चाहिँ भोलि गरौँला है, त्यो कुरा अलि अलि अप्ठ्यारो छ त्यो पार्टहरू चाहिँ। सो बेसिक इन्डेक्सिङ भनेको चाहिँ त्यो स्ट्रिङमा कुनै पनि क्यारेक्टरको पोजिसनको आधारमा चाहिँ एक्सेस गर्न मिल्दो रहेछ भन्ने कुरा बुझ्यो हामीले है। अझ यति गर्नुहोस् ल, यसमा यो कुरा चाहिँ भोलि यहीँबाट कन्टिन्यू गरौँ ल, टाइम हुन्छ, मिनट पनि छैन बाँकी अब। ओके, त्यो भयो। सो कसैले यो पुल गर्नु भएको छैन भने पुल गर्नु होला है यो पार्ट होइन। जस यो छुट्टै भयो, यो चाहिँ हाम्रो क्लासको लागि छुट्टै भयो, यसमा पुस गर्नु मिल्दैन। यसमा भित्रमा गएर गिट ब्यास गरेर गिट पुल गऱ्यो भने चाहिँ जति पनि हामीले क्लासमा पढिरहेको कुराहरू चाहिँ यहाँ आउँछ है। डे 1 डे 2 भएर आयो, उस्तै गरेर अब डे 3 भन्ने आउला होइन। सो नयाँ कुराहरू चाहिँ इन्फर्मेसन आइरहेको छ है यसमा चाहिँ। सो यसमा चाहिँ पुस गर्न मिल्दैन है, आफ्नोमा पुस गर्ने, आफ्नो बनाएको पर्सनलमा चाहिँ पुस गर्नु पऱ्यो। यसमा चाहिँ हाम्रो नयाँ नयाँ कुराहरू आइरहेको छ, यसमा जस्ट पुल गर्ने है, गिट पुल। सो बनाएको छ भने पुल गरेर, हिजो डे 1 डे 2 छैन, आज डे 1 डे 2 आयो होला, एड भयो होला एक्स्ट्रा कुरा, त्यसमा भएको कुराहरू हुन्छ। जस्तो अब आज मैले नयाँ कुरा पनि पुस गरिदिएँ भने त्यो पनि आउँछ है। आफै गरेको कुरा पनि पुस गरिराख ल, आज गरेको पार्टहरू अब पुस गरिहाल आफ्नो गिटहबमा ट्याक्क गर सबले अब गर न, ट्राई गरेको हुन्छ त अनि। अहिलेको चाहिँ होला, ठिक छ। यो त तिमीले गरेको काम भयो होइन, यसलाई सेभ गर्नु पऱ्यो। युजली अटो सेभ हुन्छ होइन, कहिले काहीँ अटो सेभ नहुन सक्छ, लास्टमा एट the and control S हालिदिइराख, केही फरक पर्दैन। अब आफूले यो त होला नि त, पर्सनल उसमा बनाएर होला नि त, पर्सनल रेपोमा लेखिरहेको होला नि त होइन। सो पर्सनल रेपोमा जाने, अनि त्यहाँ गएर त्यो फोल्डरभित्र जानुपर्छ है, त्यो फोल्डर हो नि त हाम्रो मेन। सो त्यसमा गएर आफ्नो गिट ब्यास खोल्नु पऱ्यो होइन। म पनि सर्च गर्छु है, त्यही काम गर्छु, बन्द गरिदिन्छ यसलाई। सो मेरो आफ्नो डिरेक्टरी यो भइहाल्यो के अरे, सो सबैजनाको यस्तै यस्तै के नामको डिरेक्टरी होला, त्यहाँ जानुभयो, त्यहाँ गएर पहिला गिट स्ट्याटस लेख, चेक गरेर हेर्नु मिल्छ। सो गिट स्ट्याटसमा चाहिँ यस्तै के आउँछ तिमीहरू पनि है नयाँ। सो न्यू फाइल बनाएको भए रातो कलरको अनट्र्याक्ट फाइल भएर आइरह होला, आएछ। सो आएकोलाई चाहिँ गिट एड गर्नु पर्यो। मेरो चाहिँ डे 03 भन्ने एड गर्नुपर्छ। त्यस भए स्पेस छ भने अप्ठ्यारो हुन्छ कि स्पेसहरू त सकेसम्म नराख भने स्पेस भयो भने हुन्छ के यो यस्तो यस्तो गर्नुपर्छ क्या। सो कसैले स्पेस लेखिरहेछ भने तिम्रो डेटा स्पेस टाइप भयो नि त। सो गिट एड अनि यो कोटेसन मार्क युज गर्नुपर्छ कि कोटेसन मार्क युज गरेर अनि त्यो नाम लेख्नुपर्छ। Git add quotation mark, okay. So data space type भयो क्या, त्यसरी चाहिँ एड गर्नु पऱ्यो है। त्यसरी मैले डे 3 भन्ने एड गरेँ। एड गरिसकेपछि गिट कमिट ड्यास एम यो एमएमआइटी र message update day 03 data types के लेख है, आफ्नो आफ्नो तरिकाले लेख्दा हुन्छ। केही लेख्नुपर्छ भने छैन, जे लेख्नु मन लाग्छ लेख्नु। मैले आज यो पढेँ भन्ने टाइपको रहेछ। न्युमेरिकल डेटा टाइप पढ्यो आज। त्यति गरेपछि कमिट पनि भयो होइन। कमिट भइसकेपछि गिट पुस गर है त, एड कमिट पुस त्यति गर्ने बित्तिकै तिम्रो आफ्नो पर्सनल रेपोमा गएर यहाँ चेक गऱ्यो भने यहाँ नयाँ आएको होला। डे 3 आयो मेरोमा, तिमीहरूमा अब डिफ्रेन्ट नेममा फोल्डर छ भने डिफ्रेन्ट नेम आउनु भयो। डेटा टाइप्स भन्ने आयो नि त। सो जस्ट now ल्याइरहेको छ। सो यसरी चाहिँ आफूले गरेको एभ्री डे कुराहरू यहाँ राख्यो भने बेस्ट भयो है त। सो एभ्री डे नयाँ नयाँ भर्जन गइरहेको हुन्छ, नयाँ नयाँ कुरा डिफाइन गरिरहेको हुन्छ, हेर्न पायो है। सबैजनाले अनलाइनमा पनि सबैजनाले यति यो चाहिँ गर्नु होला। कसैको केही प्रब्लम छ भने सोद्धा हुन्छ, भएन वा केही इस्यु आयो वा केही इरर फाइलिरहेको छ भयो भने त राम्रो भयो है। सो त्यो सँगसँगै अरू बाँकी कुरा हेर्न लागि हामीले डेली मैले गरेको कुरा तिमीहरू छुट्टै पनि गरिरहेको छु। सो मैले गरेको कुरा पनि हेर्नु मन छ भने चाहिँ हाम्रो DSML batch 07 भन्ने रेपो छ, त्यहाँ गएर 03मा गएर हेऱ्यो भने पाइथन डेटा टाइप्स के गरेर हेर्दा पनि हुन्छ। टेक्स्ट टाइप गरेर हेऱ्यो भने ठ्याक्क देखिन्छ। आज हामीले गरेको कुराहरू सबै यहाँ आइसक्यो, त्यो भयो नि त। ओके ठिक छ है। यो पार्ट चाहिँ जो सबैजनाले ट्राई गर है। ट्राई गर्दै गऱ्यो भने केही केही होला, फेरि त्यो सिकिन्छ अनि फेरि आउँछ। जस्ट सोध, क्वेसन गर, बोल्न नडराउ कोही पनि भन्नु पर्छ जस्तो लाग्दैन होइन। त्यो पनि टाइम भन्दा मिस्टेक भयो के हुन्छ हुन्छ। ल त्यो भइरहेछ भने इन the mean time म एटेन्डेन्स पनि गरिदिन्छु है। कस्तो हाइड भएर बसिरहेछ। Okay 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 roll number 1, 2, होइन 3, Nitesh, 4,
Sir.
Yes sir.
पाँचवटा एन्सर आयो केटा, को कसले भने एकैचोटि?
हो छ है सर।
नितेशले भन्यो है। ओके, रोल नम्बर 4 आशिष पनि भयो है।
छ सर।
Roll number 5, 6,
Yes sir.
7, Kushal, 8,
7 present.
8, 9, 10. Samir, anyone अरू कोही एड भएको छ? ओके, असाइनमेन्ट आएछ आएको छैन, ठिकै छ। यो समीरले भन्यो नि होइन, कुरा गर्यो नि होइन। सो यहाँ नामहरू एड त गरिदिनुहुन्छ है। हजुर, कहाँ थियो तिमी यार? ओके, ठिक छ। ओके, के छ क्वेसन्स कसैलाई? एनिथिङ के भइरहेको छ यहाँ? के भयो?
पुस भइरहेको छैन।
ए ल हुन्छ, के भयो? के चाहिँ आयो? पुस के भन्छ? पुस
एभ्रिथिङ अप टु डेट भन्छ, तर उता लोड भइरहेको छैन। एड कम कमिट भयो।
छ भयो त।
चाहिँ मेलमा भएको छैन।
एउटा। ओके, भर्खर ल पहिला यस्तो गरौँ है, सिक्दाखेरि यस्तो गर्नु पाइन्छ, केही भएन। सो तिमीले के गर्यो भन्दाखेरि एउटा ब्रान्चबाट अर्को ब्रान्च जम्प गर्दाखेरि त्यो ब्रान्चमा चाहिँ सर्टेन कुराहरू चेन्ज भएको थियो, त्यो चेन्जलाई चाहिँ यतिकै छोडिदियो कि। त्यो ट्रायल भन्ने ब्रान्चमा चाहिँ केही चेन्ज थियो तिम्रो, त्यो ब्रान्चलाई चाहिँ यतिकै तिमीले व्यवस्था गरिदियो भने त्यो रिबेसिङमा बसिरहेको छ कि। ओके, सो यता गयो। टेक्स्ट.आइपिओएनडी भन्ने अझ बनाएको। Welcome.py file दुई ठाउँ भएछ। अब ट्राई गर्नु ल। ओके, हुन्छ गाइस, हस्, बाई, गुड डे नितेश, आशिष।
Have a good day, sir.